वान लास्ट क्लाससम्ममा हामीले डिस्पोजलको हाम्रो सबै केसेसहरू सकायौँ, तर एउटा केसेस चाहिँ हाम्रो बाँकी छ। के केस भन्दाखेरि सब्सिडरीदेखि सब्सिडरी हुने तरिकाले नै डिस्पोजल भएको। मानव मसँग 70% सेयर छ भने मैले 5% बेचेर 65% होल्डिङ बनाएँ, अथवा मसँग 100% सेयर छ, मैले 30% नै बेचेर मैले कति 60% बनाएँ। यस्ता केसहरू कन्ट्रोल लुज गरेको छैन, तर मैले सेयर चाहिँ के गरेर डिस्पोज अफ गरेँ, मैले एनसिआई चाहिँ बढाएँ। यस्तो खालको एडजस्टमेन्टहरू हामीले पढेका छैनौँ, अब हामी त्यो पढ्छौँ। साथसाथै हामीले प्रिभियस प्रिभियस लेक्चरहरूमा स्टेप अपका नर्मल इन्भेस्टमेन्टबाट एसोसिएट हुने, एसोसिएटबाट मेरो सब्सिडरी हुने यस्ता ट्रान्जेक्सनहरू त पढ्यौँ, तर सब्सिडरीभित्र नै इन्क्रिज इन होल्डिङ भयो भने मानौँ 60देखि 70%सम्मको सेयर मैले किनेँ, सुरुमा 60 थियो, मैले 10% किनेर 70 बनाएँ, अथवा सुरुमा 90 थियो, मैले 10% किनेर 100 बनाएँ, अथवा 100% थियो, 10% बेचेर 90 बनाएँ। यो बोथ विदिन सब्सिडरी डिस्पोजल र within subsidiary step up acquisition, यसको बारेमा हामी इनडेप्थमा कन्सेप्ट अबको लेक्चरहरूमा डिल गर्छौँ। अब यसमा चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने कुराहरू के छ भन्दाखेरि कहिलेकाहीँ यसमा चाहिँ अलिकति आइएफआरएस स्ट्यान्डर्ड आफैमा थोरै क्ल्यारिटी कम छ। यसमा क्ल्यारिटी त छ, तर एक्ज्याक्टली कुन अप्रोच फलो गर्ने भन्नेमा अलिकति कन्फ्लिक्टिङ पाइन्छ। डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छ र कुनै स्ट्यान्डर्ड इन्डिएसवाला स्ट्यान्डर्डहरूले आइसिआईका क्वेसनहरूले अलिकति फरक तरिकाले गरेको, आइक्यापका क्वेसनहरूले अलिकति फरक तरिकाले गरेको त्यस्तो पनि पाइन्छ। त्यही भएर हामी चाहिँ सुरुमा कन्सेप्चुअली बुझ्छौँ। यो आइएफआरएसकै पेपर हो, तपाईँहरूले यहाँ देखिरहेको यो आइएफआरएसको कमिटीमा डिस्कस भएको पेपर हो। यसको कन्क्लुजन चाहिँ हो यो हो। हामी यो कन्क्लुजन हेरेर लगभग यसमा पनि दुईवटा तिनवटा अप्सन दिएको छ, फेरि कन्क्लुजनमा पनि जुनबाट गरे पनि हुन्छ भनेर हामी सबै अप्सन हेर्छौँ। अनि त्यसपछि एउटा अप्सन जुन चाहिँ हामीलाई सबभन्दा बेस्ट हुन्छ त्यो अप्सन चाहिँ हामी सेलेक्ट गरेर हामी अगाडि बढ्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू इक्जाममा आए पनि हामी सेम युनिफर्म तरिकाले सल्भ गर्छौँ, नोट लेखिदिन्छौँ, अरू अप्सनहरू पनि अभाइलेबल छन् यो त यो क्वेसनहरूलाई यो क्वेसनहरूलाई सल्भ गर्ने भनेर। ल सुरु गरौँ है त। ल हामी यहीँ इक्जाम्पल सुरुमा इक्जाम्पलै लिन्छौँ, हामी केही पनि गर्दैनौँ। मानौँ अब यो डिस्पोजल हुँदाखेरि मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि 10% सेयर बेचे अथवा 10% एडिसनल सेयर किने। सुरुमा बेचेको वाला कुरा गरौँ, मसँग 70% सेयर थियो, मैले 10% बेचेर मैले 60% होल्डिङ बनाएँ। 10% बेचेर 60% होल्डिङ बनाएँ भने मेरो कन्ट्रोल लुज हुँदैन। कन्ट्रोल लुज हुँदैन भने मैले एक्जिस्टिङमा रेकगनाइज गरेको आइडेन्टिफाइबल एसेट, लाइबिलिटिजहरू, गुडविलहरूलाई डिस्पोज अफ गरिराख्नु पर्दैन। तर के चाहिँ हुन्छ भन्दाखेरि मेरो जनरली अब नपढ्दै हामीले इन जनरल सोच्दाखेरि पनि मेरो नन कन्ट्रोलिङ इन्ट्रेस्ट त बढ्यो भनेपछि मेरो क्यास डेबिट भयो, पक्कै पनि मैले क्यास अथवा एसेट पाएँ होला 10% सेयर बेच्दाखेरि, अथवा कुनै लाइबिलिटी सेटअप भयो होला, त्यो बापत मैले केही त डेबिट गर्न पाउने अप्सन छ होला मसँग। त्यसपछि क्रेडिट त मैले पक्कै पनि एनसिआई त गर्नै पर्छ होला, किनकि एनसिआई बढिरहेको छ, एनसिआई बढाउन पर्यो। अब मुख्य कुरा भनेको त क्रेडिट चाहिँ कतिले गर्ने एउटा कुरा, डेबिट त पक्कै पनि फेयर भ्यालु अफ कन्सिडरेसन रिसिभले गर्नुहुन्छ, that will not be an issue होइन। तर अब क्रेडिट गर्ने चाहिँ कति, एनसिआई क्रेडिट गर्ने एउटा, अनि डिफ्रेन्स आउला, डेबिट गरेको बराबर नै क्रेडिट नगरौँला म, यो डिफ्रेन्सलाई चाहिँ कता पठाउने, यो हाम्रो मुख्य विषय हो। पहिलो कन्सेप्ट के बुझ्छौँ हामी भन्दाखेरि कन्ट्रोल लुज नगर्दै 70%बाट 60% भयो अथवा 60%बाट 70% भयो भने यो चाहिँ विदिन इक्विटीको ट्रान्जेक्सन हो। एनसिआई नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको नि इक्विटीकै कम्पोनेन्ट हो, त्यही भएर यसलाई चाहिँ विदिन इक्विटी ट्रान्जेक्सन भएको भएर यसमा आउने गेन लस, अब भन्न खोजेको त त्यही हो, एनसिआई जतिले बढ्यो क्यास जतिले आयो त्यसको डिफ्रेन्स भने गेन लसै हो। यो चाहिँ इक्विटीमै बुक हुन्छ, इक्विटीको रिटर्न अर्निङमा बुक गर्नुहोस् अथवा एउटा छुट्टै सेक्सनमा गएर बुक गर्नुहोस्, जहाँसुकै बुक गर्नुहोस्, तर इक्विटीमै बुक हुन्छ, पिएलको थ्रु रुट गर्न पाइँदैन। एउटा कुरा यो मेजर कन्सेप्ट तपाईँहरूले बुझ्न पर्यो। यति कन्सेप्ट बुझिसकेपछि अब मेन कुरा चाहिँ एनसिआई क्रेडिट कतिले गर्ने भन्ने कुरा। अब त्यसको लागि इक्जाम्पल हेर्दै जाउँ, हामी इक्जाम्पलबाट नै कन्सेप्ट बुझ्छौँ। मानम सुरुमा हामी प्रोपोर्सनेट गुडविल नहेरौँ, सुरुमा हामी फुल गुडविल मेथड हेरौँ। यसमा अब एनसिआई कतिले क्रेडिट गर्ने भन्नेमा चाहिँ कुन गुडविल मेथड फलो गर्दैछुमा डिपेन्ड पनि गर्छ। सुरुमा मानम हामी फेयर भ्यालु अफ एनसिआई, एनसिआईलाई पनि फेयर भ्यालुमा मेजर गरेको छु, मतलब गुडविललाई पनि फेयर भ्यालुमा मेजर गरेको छु। ओके, त्यो दिनको अरू एसेटहरू टोटलमा कति रहेछ, गुडविल बाहेक अरू एसेट 1000 रहेछ, त्यसमा प्यारेन्टको सेयर 80% रहेछ 800, एनसिआईको इन्ट्रेस्ट रहेछ 200, 20% 200। ओके, अनि गुडविल कति रहेछ 500 रहेछ। गुडविल 500 रहेछ भने अब जनरली हामीलाई क्वेसनले केही इन्फर्मेसन नदिएको बेलामा त एसेट 1000 भयो भने एसेट 1000 भएको बेलामा 80% कन्ट्रोलिङ इन्ट्रेस्टको, 200 नन कन्ट्रोलिङ इन्ट्रेस्टको भन् जस्तै गुडविल पनि 500 टोटलमा भएको भए हाम्रो कन्ट्रोलिङ इन्ट्रेस्टको 80% 400, नन कन्ट्रोलिङ इन्ट्रेस्टको मैले 100 गर्थेँ नर्मल केसमा। तर अब यो इक्जाम्पलमा जानी जानी अलिकति अलिकति डिफिकल्ट बनाउनलाई, अलिकति कन्सेप्चुअली क्ल्यारिटी बढाउनको लागि के भनेको छ भन्दाखेरि 500 गुडविल चाहिँ ट्याक्कै प्रोपोर्सनेटली 20% र 80% बाँडिएको होइन, 50 चाहिँ के हो एनसिआईको हो, अनि 450 चाहिँ के हो मेरो प्यारेन्टको हो भनेर भन्यो। यसरी मेरो एसेटको एलोकेसन छ भनेर भन्यो। ओके, इक्जाममा त अब केही दिएको छैन भने चाहिँ हामी 500 मध्ये 20% हाम्रो एनसिआईको हो, 80% चाहिँ हाम्रो प्यारेन्टको नै हो भनेर बुझ्न पर्ने हुन्छ। ओके, केस के हो, प्यारेन्टले आफ्नो 10% सेयर बेचेछ, 70बाट 80बाट 70% बनायो। त्यो कतिमा बेचेछ भन्दाखेरि 275मा बेचेछ। एउटा यो अझै एउटा सिनारियो यो पनि मानौँ है, यो पनि एउटा सिनारियो पनि भयो, प्लस यो सिनारियो पनि एउटा फुल गुडविल मेथडै हो। र गुडविल चाहिँ कसरी बाँडिएको छ, प्यारेन्टको 80% नै अनि सबसे एनसिआईको चाहिँ 100 भनेर मानिएको छ। यो पनि एउटा छुट्टै केस मानौँ। ओके, क्यास आयो 275। ओके, क्यास आयो 275 भने क्यास एकाउन्ट डेबिट 275 त म गरिहाल्छु। अब क्रेडिट के गर्ने त भन्ने कुरा, क्रेडिट एनसिआई गर्ने हो, एउटा थाहा छ मलाई, ब्यालेन्सिङ फिगरलाई इक्विटीमै पठाउने हो, इक्विटीको कुनै सेक्सनमा अदर इक्विटीमा पठाऊ। अब जनरली रिटेन अर्निङमै पठाइन्छ, किन भन्दाखेरि अरू अदर इक्विटीमा भएका अरू रिजर्भहरू चाहिँ जनरली रेस्ट्रिक्टेड रिजर्भ हुन्छ, तर सोल्युसनहरूले चाहिँ अदर इक्विटीमा भित्र गएर घटाइदिएको पनि पाइन्छ। That will not be an issue for IFRS, किनकि उसले इक्विटीभित्र धेरै मतलब छैन। तर के कुरा भन्दाखेरि इक्विटीभित्रै हुन पऱ्यो, पिएलमा ट्रान्जेक्सन चाहिँ हुन भएन। अब एनसिआई क्रेडिट कति गर्ने भन्दाखेरि यो ट्रान्ज्याक्सनले मैले 10% सेयर बेचेको कारणले मेरो एनसिआई कतिले बढेको, 10%ले। ओके, टोटल एसेट कति छ, टोटल एसेट मेरो 1000 प्लस 500 गरेर 1500 छ भने एनसिआई पनि यो एनसिआईको सेयर पनि यो टोटल एसेटमा 1500को 10%ले बढ्यो होला, 150ले बढ्यो होला, अथवा भनौँ हामी नर्मल एसेटमा 1000को 10%ले बढ्यो होला, प्लस गुडविलमा यो 500 भने 100% गुडविल हो भने 10%ले बढ्यो होला 50ले। यसरी 150 भनेर मैले क्रेडिट गरिदिन पाएँ। ब्यालेन्सिङ फिगरलाई मैले के गर्छु, विदिन इक्विटी सेक्सन क्रेडिट गरिदिन्छु। ब्यालेन्स कति हुने भयो, 100 प्लस 125, 125 चाहिँ मेरो इक्विटीभित्र नै एडजस्ट हुने भयो। अब यसमा चाहिँ हाम्रो फरक किन परेन भन्दाखेरि यसमा चाहिँ दुइटा अप्रोच सेम एन्सर आउँछ, किन भन्दाखेरि यसमा चाहिँ हाम्रो फरक परेन, किन भन्दाखेरि फुल गुडविल मेथड पनि हो अनि अरू फुल गुडविल मेथड हो, फेयर भ्यालु मेथड हो। अर्को भनेको त्यो हुँदा त्यो भएर यो गुडविलहरूलाई गुडविल एलोकेसन पनि इक्वल भएको छ। भन्नको मतलब जुन रेसियोमा एसेट एलोकेट भएको छ त्यही रेसियोमा यो गुडविल पनि 80-20 गरेर मैले एलोकेट गरेको छु। ओके, त्यही एजम्सन लिएर चलेको थिएँ। तर अब यदि अब यो सिनारियोमा, जुन सिनारियोमा चाहिँ के भन्यो भन्दाखेरि गुडविलको सेयर चाहिँ प्यारेन्टको चाहिँ अलिक बढी हो, एनसिआईको चाहिँ अलिक कम हो, हुन दुइटैको हो, त्यही भएर यो फुल गुडविल मेथड अथवा फेयर भ्यालु अफ एनसिआई मेथडबाट भएको हो, तर एनसिआईको गुडविल थोरै छ। अब यस्तो केसमा चाहिँ के भ्यू अराइज हुन्छ भन्दाखेरि यो एनसिआई क्रेडिट गर्ने तिनवटा तरिका अराइज हुन्छ। तिनवटा तरिका कसरी अराइज हुन्छ भनेर हेरौँ है त। इक्जाममा यति डेप्थमा नसोध्ला, सोध्ला, that a different thing, तर तपाईँहरूले बुझ्नै पर्यो है अब क्लास लिइसकेपछि त। के भन्दाखेरि मानौँ क्यास भ्यू वान, पहिलो भ्यूबाट हेरौँ, क्यास एकाउन्ट डेबिट त तपाईँहरूले गर्नुहुन्छ 275 जति क्यास आयो त्यति। क्रेडिट एनसिआई कतिले गर्ने भन्ने कुरा, यो 100 हजार एसेटमा, नर्मल एसेटमा त 10%ले सेयर बढ्यो, 100ले बढ्न पर्यो यो एसेट बापत एनसिआई, त्यो त हामीलाई समस्या छैन। अब गुडविल चाहिँ कसरी मान्ने भन्ने कुरा हुन्छ के, यो 500 100% गुडविल हो, 500 इन्टु 10% गरेर मान्ने एउटा अप्सन। अर्को भनेको यो 50 भनेको 20% गुडविल हो, यो 50 भनेको 20% गुडविल हो भने 10% गुडविल भनेको कति हुन्छ भनेर मान्न पर्यो, अर्को अप्सन। अर्को अप्सन भनेको यो 450 भनेको 80% गुडविल हो, 20% गुडविल, 10% गुडविल भनेको कति हो भनेर मान्न पर्यो। All these option will give us different answer. भनेपछि कुन अप्सनले मान्ने? यो एनसिआई बढाउँदाखेरि एउटा यो हजारको 10% त गर्ने नै हो, यसमा मेरो केही पनि कन्फ्युजन छैन। तर अब यो सेयर अफ गुडविलमा चाहिँ के हुन्छ भन्दाखेरि इक्वली नबाँडेको भएर, एनसिआई र प्यारेन्टलाई इक्वली नबाँडेको भएर, यदि इक्वली बाँडेको भए सेम एन्सर आउँथ्यो। मानौँ अघि नैको केसमा हामीले 400 र 100 भनेर मानेका थियौँ प्यारेन्टको गुडविल र एनसिआईको गुडविल। त्यस्तो केसमा तपाईँले 100 डिभाइड बाई 20 इन्टु 10 गर्नुहोस् अथवा 400 इन्टु 80 बाई 10 गर्नुहोस् अथवा 500 इन्टु 10% गर्नुहोस्, एन्सर एक्ज्याक्टली सेम आउँछ, किन भन्दाखेरि प्रोपोर्सनेटली इक्वली बाँडेको छु। तर त्यसरी प्रोपोर्सनेटली इक्वली नबाँडेको बेलामा के अरे त्यसरी प्रोपोर्सनेटली इक्वल नबाँडेको बेलामा मैले 500को 10% गर्ने कि 50 भनेको 20% हो भने 10% कति हो भनेर निकाल्ने कि 450 भनेको 80% हो भने 10% भनेको कति हो निकाल्ने, कुन अप्रोच गर्ने भनेर चाहिँ अलिक अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट भ्यूहरू छन्। अब यसमा चाहिँ स्ट्यान्डर्डले के भनेको छ भन्दाखेरि यो टोटल अब यदि डिफ्रेन्ट छ भने, सेम छ भने त जुन मेथडबाट गरे पनि सेम एन्सर आउँछ भन्ने कुरा हामीले बुझि नै हाल्यौँ। यदि डिफ्रेन्ट छ भने चाहिँ तिमीले यो टोटलमै गर्न चाहिँ पाउँदैनौ, किन भन्दाखेरि क्लियरली देखिरहेको छ इक्वली बाँडिरहेको छैन भनेर, क्लियरली देखिरहेको छ नि त इक्वली बाँडिरहेको छैन भनेर, त्यही भएर टोटलवाला चाहिँ नगर। तर यो अब 50% 50 एनसिआई, 50 चाहिँ एनसिआईको गुडविल 50 हो भने 20% हुँदाखेरि 50 हो भने अब 10%ले बढ्दाखेरि 50 डिभाइड बाई 20 इन्टु 10 भनेर मान्न पनि पायौ। अथवा प्यारेन्टले आफ्नो यो वाला बेचेको हो नि त, त्यही भएर यो 450 भनेको चाहिँ 80% हो भने 10% भनेको कति हो भनेर निकाल्न पनि पायौ। त्यो दुइटा मध्ये जुन गरे पनि गर। अब डिफ्रेन्ट डिफ्रेन्ट यो के भयो भन्दाखेरि स्ट्यान्डर्डमा त्यति धेरै क्लियरिटी थिएन, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट आइएफआरएसको कमिटीहरू मिस बसेर डिस्कसन गरेर यो कुरामा चाहिँ फाइनल गरेको हो। यो दुइटा भ्यू चाहिँ मोर एक्सेप्टेड अलाउडेडवाला भर्जन कुरा हो। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि यही सेम अहिलेकै केसमा अघि नै सेम प्यारेन्टलाई एनसिएल जनरली अघि नै भनेको जस्तै केस आउँछ है, जनरली यसरी डिफ्रेन्ट भएको केसै आउँदैन। यो भनेको त एकदमै हार्ड सिनेरियोमा एकदम क्वेसनलाई भयङ्करै गाह्रो बनाउनु पर्यो भने हो। अहिलेसम्म एटलिस्ट आइसिआई, आइक्यान अनि आइक्यापहरूमा आइसिएजी धेरै ठाउँमा यस्तो सोधेको पाइएको छैन। तर अब कन्सेप्ट छ भनेपछि कसै कतै कुनै बोर्डले सोधिहाल्यो भने सोध्न चाहिँ सकियो। ओके, नर्मल केसमा त के हुन्छ भन्दाखेरि यहाँ 400 बाँड्या हुन्छ, यहाँ 100 बाँड्या हुन्छ। तपाईँले सिधै 1500को 10% लिए पनि, यो 1000को 10% प्लस 500को 10% लिए पनि, यो 800 भनेको 80% हो, 10% भनेको कति हो, यो 400 भने 80% हो, 10% भनेको कति हो, जे लिए पनि एन्सर सेम आउँछ, प्रोपोर्सनेटली बाँडेको हुन्छु। तर प्रोपोर्सनेटली नबाँडेको केसमा चाहिँ तपाईँले टोटलबाट गर्न अलिकति सुइटेबल देखिएन, किनकि क्लियरली इक्वल्ली बाँडेको छैन भनेर भनेकै देखिएकै छ। त्यही भएर आइदर यो 450 भनेको चाहिँ 80% हो, 10% भनेको कति हो भनेर निकाल्नुहोस्, अथवा यो 50 भनेको चाहिँ 20% हो, 10% भनेको कति हो भनेर निकाल्नुहोस्। त्यो दुइटा मेथडबाट चाहिँ तपाईँले जुन गरे पनि हुन्छ। अथवा भनौँ यो टोटल 250 भनेको चाहिँ 20% हो भने, अथवा सिधै यो टोटललाई लिए पनि हुन्छ, 250 भनेको 20% हो भने 10% भनेको कति हो, कति पर्सेन्ट एनसिआई बढ्यो, अथवा 1250 भनेको 80% हो भने 10% भनेको कति हो। यो जुन मेथडबाट पनि तपाईँहरूले एनसिआई निकालेर क्रेडिट गर्न पाउनुहुन्छ। र डेबिट त तपाईँले जति पैसा पाउनुभयो अथवा जति एसेट पाउनुभयो अथवा के हुन्छ अरू जति लाइबिलिटी सेटअप भयो त्यसैलाई डेबिट गर्नुहुन्छ। ब्यालेन्सिङ फिगरलाई चाहिँ इक्विटी are return अर्निङमा पठाए पनि हुन्छ, अर्को एउटा छुट्टै इक्विटी बनाएर राखे पनि हुन्छ, नो प्रब्लम। ओके, यो दुईटा भ्यूमा जुन गरे पनि हुन्छ। ओके, अब इक्जाम प्रयोजनको लागि हामी के गर्छौँ, इक्जाम प्रयोजनको लागि अहिलेसम्म देखेको बोर्डहरूमा चाहिँ हामीले जस्तो जनरली यो टोटलै भएको पाइएका छौँ, त्यही भएर त्यति धेरै समस्या छैन हामीलाई। तर यदि डिफ्रेन्ट हो भन्ने आयो भने यो दुईटा मध्ये एउटा अप्सनवाला चाहिँ हामी गर्छौँ। त्यसपछि के भन्छौँ भन्दाखेरि नोट्समा चाहिँ यस्तो अप्सन पनि छ, यसरी पनि गर्न सकिन्थ्यो भनेर 4-5 लाइन लाग्छ, 4-5 लाइन नोट लेखेर आउँछौँ। ओके, अब यो त भयो फेयर भ्यालु अप्रोच। के भयो अप्रोच भयो अरे फेयर भ्यालु अप्रोच हुँदाखेरि, फेयर भ्यालु अप्रोच हुँदाखेरि गुडविलमा एनसिआईको गुडविल पनि थियो, त्यतिखेर के गर्ने भन्ने कुरा बुझियो। अब म सट्ट समराइज गरिदिन्छु है त। क्यास अथवा एसेट आउँछ डेबिट गर्ने हो, क्रेडिट एनसिआई पनि गर्ने हो। मुद्दा के हो, एनसिआई कति एमाउन्टले क्रेडिट गर्ने। यदि मेरो फुल गुडविल मेथड हो र मेरो दुइटैलाई इक्वली बाँडेको छ, प्यारेन्ट गुडविल मध्ये प्यारेन्टको सेयर पनि त्यही इक्वली भन्नाले यही प्रोपोर्सनेटली जति पर्सेन्ट होल्डिङ हो त्यहीको आधारमा बाँडिएको छ भने मलाई प्रब्लमै भएन। मतलब त्यो दिनको नेट एसेटको सिधै 10%ले बाँड्दै पनि हुन्छ, अथवा अदर एसेटको 10%ले गुडविलको 10%ले बढाइदिए पनि हुन्छ। जे गरे पनि लगभग एन्सर एउटै नै आउँछ, किनकि म्याथमेटिकली मैले इक्वली प्रोपोर्सनेटली नै बाँडिरहेको छु। तर समस्या कतिखेर आउँछ, यो गुडविलमा चाहिँ प्यारेन्टको अंश चाहिँ अलिकति फरक रेसियोमा हो, प्यारेन्टको अंश चाहिँ टोटल सेयर अरू एसेटमा प्यारेन्टको अंश ठ्याक्कै 80% भए पनि गुडविलमा चाहिँ उसको अंश बढी हो, 90% हो जस्तो देखियो यो क्वेसनमा, अनि एनसिआईको अंश चाहिँ अलिक फरक हो भने जस्तो देखियो भने त्यस्तो केसमा चाहिँ मैले टोटलबाट गर्न चाहिँ अलिकति भएन। के गर्न पर्यो, आइदर मेरो प्यारेन्टको सेयरको गुडविल चाहिँ 80% हो अनि 10% भनेको कति हो भनेर निकाल्ने, अथवा सबसे एनसिआईको गुडविलको चाहिँ 20% हो, 10% भनेको कति हो निकाल्ने। त्यो पनि म्यानुअल्ली योमा नगरेर तपाईँले सिधै यो टोटल एसेटमा निकाले पनि हुन्छ। यसमा 10% अनि यसको गर्न भन्दा यसमा निकाले पनि केही फरक पर्दैन। ल, एउटा भ्यू यो सिकियो। यो तपाईँहरूले के गर्नु होला भन्दाखेरि यो पिडिएफमा पठाइदिउँला मेन कुरा। अर्को भनेको यो यसो पज गरेर इक्जाम्पल सार्न पनि सक्नुहुन्छ, स्क्रिनसट लिन मिल्छ भने स्क्रिनसट लिन पनि सक्नुहुन्छ। ल, अब यो त भयो फुल गुडविल मेथड हुँदाखेरि मैले सेयर बेच्दाखेरि। अब किन्दाखेरि चाहिँ के गर्ने, हामी एकछिनमा पढ्छौँ, अर्को अर्को छुट्टै छुट्टै तरिकाले पढ्छौँ। अब बेच्दाखेरि नै गुडविल चाहिँ प्रोपोर्सनल सेयर मेथड हो भनेको पार्सल गुडविल हो, फुल गुडविल होइन भने के गर्ने भन्ने कुरा पनि हेरौँ। एनसिआई चाहिँ मैले proportionate net asset method follow गरेको थिएँ, मतलब गुडविल चाहिँ मेरो फुल गुडविल होइन। गुडविल चाहिँ मेरो फुल गुडविल होइन भने प्रोपोर्सनेट सेयर मेथड हो भने के गर्ने? त्यस्तो केसमा के हुन्छ भन्दाखेरि मानौँ अघि नै सेम इक्जाम्पल, हामी टोटल अरू एसेट 1000 हो, त्यो मध्ये प्यारेन्टको सेयर 80% हो 800, एनसिआईको सेयर 20% हो 200। अब टोटल बुक्समा रिकग्नाइज गरेको गुडविल चाहिँ 450 हो। कति हो रे? 450 चाहिँ मेरो बुक्समा रिकग्नाइज गरेको गुडविल हो। यो मध्ये यो चाहिँ बुक्समा रिकग्नाइज गरेको गुडविल हो र मेरो 50 चाहिँ अनरेकग्नाइज गुडविल हो रे। जनरली चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि यो 450 भनेको यदि 80% हो भने त हामीले यसरी 80% डिभाइड गरेर गुडविल ग्रसअप गर्थ्यौँ, तर यसमा चाहिँ जानी जानी प्रोपोर्सनल सेम नहुने तरिकाको इक्जाम्पल बनाउन खोजेको हो, त्यही भएर नै यस्तो गरेको। जनरली त हामी गुडविल ग्रसअप गर्दाखेरि 450 यदि प्यारेन्टको हो भने एनसिआईको कति, 450 भने मेरो प्यारेन्टको हो भने डिभाइड बाई 80% गरेर 562.5 हुँदो रहेछ। यति चाहिँ ग्रस गुडविल हो। यो मध्ये अनरेकग्नाइज गुडविल भनेको 20% भनेको 112.5 हो। यो तरिकाले हामी डिल गर्थ्यौँ, तर यो हुँदाखेरि फेरि त्यही प्रोपोर्सन सेम हुन्छ। हामी जानी जानी प्रोपोर्सन सेम भयो भने एन्सर सेम आउँछ, त्यही भएर जानी जानी हामी प्रोपोर्सन सेम नभएको क्वेसनहरू गर्न खोजिरहेको हो। त्यही भएर के मान्यो भन्दाखेरि रेकग्नाइज गुडविल, बुक्समा रेकग्नाइज गुडविल 450 हो, अनि अनरेकग्नाइज गुडविल कति हो 50 हो, र 500 चाहिँ मेरो टोटल गुडविल हो। 500 टोटल गुडविल मध्ये 50 चाहिँ बुक्समा रेकग्नाइज भएको छैन। I repeat, 50 चाहिँ बुक्समा रेकग्नाइज भएको छैन, प्रोपोर्सनल गुडविल अथवा फुल गुडविल मेथड होइन यो। अब सेम केस, यस्तोमा 10% एनसिआईलाई सेयर बेच्यो, यसमा 275 रुपियाँमा 10% सेयर बेचियो। क्यास एकाउन्ट डेबिट त मैले 275ले गर्छु, यसमा मेरो केही पनि समस्या छैन। अब क्रेडिट चाहिँ के गर्ने, एउटा मैले 1000को 10% पनि गर्छु, यहाँसम्म पनि समस्या छैन। अब सेम अघि नै कुरा, अब मैले 500को 10% गरौँ कि 50 डिभाइड भनेको 20% हो, अनि 10% भने कति हो भन्न गरौँ, अथवा 450 भने 10% हो भने कति भनेर गरौँ। अब के गरौँ भन्ने हाम्रो मुख्य कुरा आउँछ। यस्तो कुरामा पनि हामीले के गर्दा हुन्छ भन्दाखेरि त्यही अघि नै जस्तै टोटलमा तपाईँले रेकग्नाइज गर्न चाहिँ पाउनुहुन्न, 500 इन्टु 10% गरेर नगर्नु होला, किनकि क्लियरली हाम्रो fair allocation normal proportionate allocation होइन। यसमा पनि हामीले प्रोपोर्सनेट गुडविल मेथडमा गरे जस्तै 450 भने 80% हो भने 20% भने कति हो भनेर, 10% भने कति हो, अथवा 50 भने 20% हो भने 10% भने कति हो भनेर यो दुईटा मध्ये जुन गरेर पनि गर्न सक्नुहुन्छ। भनेपछि सेयर बेच्दाखेरि सब्सिडरी टु सब्सिडरी बेच्दाखेरि सेयर बेच्दाखेरि किन्दाखेरि फरक हुन्छ है, त्यही भएर दुई टुक्रा पारिएको एउटा त एन्सर आयो, किन दुई टुक्रा पारेर पढाएर चाहिँ दाइले नभन्नु होला, मैले पढाएको नि होइन, पढेको त आइएफआरएसले दिएको तैपनि होइन, अहिले हामी कुरा गर्छौँ किन दुइटा भएको त। तर मेन कुरा के भन्दाखेरि बेच्दाखेरि सब्सिडरी टु सब्सिडरी सेयर बेच्दाखेरि चाहिँ फुल गुडविल मेथड भए पनि proportional share of goodwill method भए पनि मैले जुन मेथड पनि फलो गर्न पाउँछु। यदि गुडविल पनि प्रोपोर्सनेटली नै बाँडिएको छ प्यारेन्ट र एनसिआईलाई भने त मलाई केही समस्या हुँदैन, एकदमै चिल आनन्दले मैले के गरेँ हुन्छ, मैले सिधै नेट एसेटलाई बाँडिदिएँ हुन्छ। तर मैले गुडविल चाहिँ के गरेको छु, अलिकति प्रोपोर्सनेट छैन, मेरो प्यारेन्टको सेयर बढी छ एनसिआईको कम छ यस्तो देखिन्छ भने एक्ज्याक्टली यो होल्डिङ पर्सेन्टेजमा छैन भने चाहिँ मैले 450लाई 80% गरेर 20% 10% भनेको कति हो, 50लाई 20% गरेर 10% कति हो जुन गरेर निकाले पनि हुन्छ। अब पोइन्ट टु बी नोटेड के भयो भन्दाखेरि अब यसमा चाहिँ इक्जाममा झुकिन सक्ने पाटो चाहिँ के भयो भन्दाखेरि फुल गुडविल मेथड भएको बेला त हामीलाई टेन्सन भएन, किन भन्दाखेरि जनरली यो दुइटै रिकग्नाइज भएको हुन्छ बुकमा, हामीलाई याद पनि आइहाल्छ, त्यही भएर यो गुडविल पनि दिनपर्छ है भनेर हाम्रो सम्झिन सकिन्छ। तर प्रोपोर्सनेट सेयर अफ गुडविल मेथड हुँदाखेरि चाहिँ इक्जाममा के हुन्छ भन्दाखेरि खास बुक्समा त 1500 माइनस 50 गरेर 1450 चाहिँ मेरो एसेट रिकगनाइज भएको छ नि त। इक्जाममा झुकिन के सकिन्छ भन्दाखेरि 10% बाँड्दिउँ भनेर 145 मात्रै एनसिआई क्रेडिट गर्ने हाम्रो टेन्डेन्सी चाहिँ बढी हुनसक्छ। त्यस्तो केसमा चाहिँ ग्रस अप गरेर गर्न पर्यो। ग्रस अप गरेर टोटल गुडविल जोडेर, प्रोपोर्सनल गुडविल होइन कि टोटल गुडविल जोडेर आएको नेट एसेटलाई चाहिँ बाँड्न पर्यो भनेर चाहिँ तपाईँहरूले सम्झिदिनु होला। ओके, के बुझियो? फेयर भ्यालुमा फेयर भ्यालुवाला पनि बुझियो। फेयर भ्यालुको यो गुडविल प्रोपोर्सनेटली बाँडिएको थियो भने, भनेको यो 500लाई 400 र 100 बनाइएको थियो भने त मैले सिधै 1500को 10% लिए पनि, 1250 भनेको 80% हो, 10% भनेको कति हो भने पनि, 250 भनेको 20% हो, 10% भनेको कति हो भने जे गरे पनि एन्सर सेम आउँथ्यो। तर यसरी इम्प्रोपोर्सनल हुँदाखेरि चाहिँ मैले टोटलबाट नलिएर आइदर प्यारेन्टकोबाट आइदर एनसिआईकोबाट लिन्छु, जुनबाट मेथडबाट लिए पनि अर्को मेथड पनि एक्जिस्ट गर्छ भनेर म नोट्समा लेखिदिन्छु। फुल गुडविल मेथडमा पनि एक्ज्याक्टली सेम कुरा हो, तर फुल गुडविल मेथडमा चाहिँ बुक्समा 450 मात्रै गुडविल देखिरहेको हुन्छ, एसेट 1450 देखिरहेको हुन्छ। यसलाई के गर्न पर्यो? सुरुमा नोसनली रेज गर्न पर्यो, अनि त्यसपछि आएकोलाई चाहिँ गर्न पर्यो। अब त्यसपछि नोसनली रेज गरेर मानौँ सबै प्रोपोर्सनेटै छ भने मैले सिधै 1500 नै बाँड्दै भए पनि हुन्थ्यो। मानौँ यहाँ नोसनली रेज गर्दाखेरि बुक्समा 400 देखिरहेको थियो, नोसनली 100ले रेज गरेँ 500 भयो भने मैले के गरेँ हुन्थ्यो, सिधै 1500लाई बाँडिदिए पनि हुन्थ्यो, अथवा यो 200 प्लस 100 गरेर यो 300 हुन्छ, यो 800 प्लस 400 गरेर 1200 हुन्छ। यहाँ पनि प्रोपोर्सनेट भएको भए चाहिँ त्यो हुन्थ्यो है। फेरि अघि नै मैले सिधै 1250लाई 80% मानेर भन्दाखेरि पनि प्रोपोर्सनेट हुँदाखेरि आएको प्यारेन्टको सेयरलाई भनेर भन्न खोजेको, 400 हुँदाखेरि 1200 हुन्थ्यो त्यतिखेर चाहिँ, यहाँ 100 हुँदाखेरि यहाँ 300 हुन्थ्यो। यसलाई 80% इन्टु 20% गरे पनि, यसलाई 20% इन्टु 10% गरे पनि, यसलाई इन्टु 10% गरे पनि एन्सर सेम आउँछ। सिमिलरली यसमा पनि नोसनली रेज गर्दाखेरि चाहिँ हामीले प्रोपोर्सनेटली रेज गरिरहेको छौँ नोसनली भने चाहिँ सिधै 1500को 10% बाँड्नु, जे गरे पनि एन्सर सेम आउँछ। तर यदि डिफ्रेन्ट हो भने चाहिँ मैले different method view 1 view 2, either मैले प्यारेन्टकोबाट गरिदिन्छु आइदर एनसिआईकोबाट गरिदिन्छु, नोट्स एकाउन्टमा लेखिदिन्छु। ओके, लङ स्टोरी सर्ट हामीले बेच्दाखेरिको लागि क्लियर भइयो। अब हामी किन्दाखेरि सब्सिडरी टु सब्सिडरी किन्दाखेरि पनि हामी फेरि यहीँ चार्टमा फर्किन्छौँ। त्यतिखेर चाहिँ प्रोपोर्सनल गुडविल मेथड हुँदाखेरि र फुल गुडविल मेथड हुँदाखेरि अलिकति ट्रिटमेन्ट फरक हुन्छ, जुन हामी इन्क्रिज इन ओनरसिप पर्सेन्टेज भन्ने वाला यहाँ पढ्छौँ, त्यतिखेर चाहिँ हामी एडिसनल डिटेलमा डिस्कसन गरौँला। सुरुमा योसँग रिलेटेड क्वेसन्सहरू हामी डिल गरौँ है त, प्र्याक्टिकल क्वेसन्सहरू। अब आइसिएआईमा सानसानो स्निपेट्स अब अरू क्वेसनहरू छ, प्लस आइक्यानको सायद 2021को क्वेसनहरूमा पनि छ। जे होस् यो यस्तो यस्तो क्वेसन सोद्धाखेरि चाहिँ राम्रै क्वेसन सोध्यो भनेर मान्न सकिन्छ। त्यही भएर यो चाहिँ एकदम तपाईँले ध्यान दिएर जानु होला। इक्जाममा क्वेसन गाह्रो गाह्रो त अब केही पनि छैन, के हुन्छ हुन्छ भन्दाखेरि स्टुडेन्टले छोडिरहेको कुरा हुन्छ, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर एकचोटि ध्यान दिएर चाहिँ जानु होला। ल पढौँ है त सब्सिडरी टु सब्सिडरी ट्रान्ज्याक्सनहरू। Question number 11, reduction in interest in subsidiary. Amla Limited purchase 100% of subsidiary for 10 lakh rupees. कहिले? 2001 2000 X1मा। त्यतिखेर फेयर भ्यालु अफ या लालको एसेट कति थियो? त्यतिखेर फेयर भ्यालु अफ एसेट थियो 8 लाख। 8 लाखको एसेटलाई 10 लाख थियो, गुडविल 2 लाख आइरहेको छ, ठिकै छ। Fair value of net identifiable asset कति भयो? 8 लाख भयो। अनि त्यसपछि गुडविल भनेको 2 लाख भयो इनिसियल रिकग्निसनमा। Parent sold 40% of investment in subsidiary in March 2000 X भयो। मार्चमा गएर 3-4 वर्षपछि मैले 40% सेयर बेचिदिएँ, 100%बाट 40% बेचिदिएँ, 60% भयो। स्टिल मैले कन्ट्रोल लुज गरेको छैन भनेपछि विदिन अ सब्सिडरी ट्रान्ज्याक्सन हो। To outside investor for 9 lakh rupees, cash account debit 9 lakh रुपियाँ गर्छु, यसमा त मेरो केही पनि समस्या छैन। The parent still maintain 60% controlling interest in subsidiary. The carrying amount of subsidiary's net asset including goodwill, 16 लाखको नेट एसेट र गुडविल 2 लाख गरेर त्यो दिनमा 18 लाख थियो जुन दिनमा मैले बेचेँ। अब अघि नै जस्तै एनालिसिस गरौँ है त, के भयो? Parent, NCI, other assets, goodwill, अनि त्यसपछि अर्को के हुन्छ? Total asset. Total asset कति रे? टोटल एसेट 18 लाख रे। यो मध्ये गुडविल चाहिँ कति रे? 2 लाख हो। अदर एसेट कति हो? 10 लाख रुपियाँ। अब सेमै हो प्रोपोर्सनेटली। प्यारेन्टको कति थियो? प्यारेन्ट पहिला, अब यसमा चाहिँ एनालाइसिस गर्दाखेरि केही गर्न पर्ने किनकि प्यारेन्टको नै थियो पहिला सबै, 2 लाख प्यारेन्टको थियो। अब टोटल यसमा चाहिँ खासै एनालाइसिसको पार्टै भएन होइन त। 10 लाख होइन 16 लाख, सरी मैले 10 लाख लेखेको छु। ल यसमा त अब एनालिसिसको पार्टै भएन किनकि सुरुमा एनसिआई नै थिएन, 100% थियो। अब यसमा के गर्यो?
क्यास आयो रे मेरो डेबिट। कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा हेरौँ है त, सुरुमा के हुन्छ? क्यास आयो डेबिट। क्यास कति आयो? 9 लाख रुपिज। एनसिआई क्रेडिट गर्न पर्यो। एनसिआई कति बेचेको? 40% बेचेको हो। भनेपछि अब यो त 16 लाखको इन्टु 40% प्लस 2 लाख इन्टु 40% गर्नु र 18 लाख इन्टु 40% गर्नु सेम नै भयो। 18 लाख इन्टु 40%, मेरो के गर्नु पर्यो? एनसिआई बढाउनु पर्यो। जुन दिनमा बेच्यो त्यही दिनमा हुन्छ है यो ट्रान्ज्याक्सन। फेरि गर्दाखेरि 7,20,000ले एनसिआई बढ्यो भनेपछि बाँकी मेरो कता जाने भयो? इक्विटीमा क्रेडिट हुने भयो। बचेको कुचेको रकम कति हुन्छ? 1,80,000 मेरो इक्विटीभित्र क्रेडिट हुने भयो। रिटेन अर्निङमा पठाए पनि हुन्छ अथवा अरू कुनै इक्विटीमा अरू कुनै सेक्सन छुट्टै बनाएर पठाए पनि हुन्छ, जस्ट पिएलमा चाहिँ बुक गर्न भएन। ल, अब स्ट्यान्ड यो त कन्सोलिडेटेडमा भयो। स्ट्यान्ड अलोनमा त के हुन्छ? स्ट्यान्ड अलोनमा त नर्मल इन्भेस्टमेन्ट बेचेको। यदि स्ट्यान्ड अलोनमा मैले कस्टमा मेजर गरिरहेको छु भने क्यास आयो डेबिट 9 लाख रुपियाँ, अनि इन्भेस्टमेन्ट इन सब्सिडरी भनेर 40% टोटल। सुरुमा मैले 10 लाखको कस्ट देखाइरहेको थिएँ होला। यो भनेको 100% हो भने 40%को कस्ट भनेको कति हो? 4 लाख रुपियाँ भयो होला, 4 लाख रुपियाँ भयो। अनि स्ट्यान्ड अलोनमा त मैले गेन भनिकन पिएनएलमै देखाइरहेको छु कति? पक्कै पनि 6 लाख रुपियाँ देखाइरहेको छु। ओके, यहाँसम्म बुझिन्छ? बुझिन्छ पक्कै पनि। 5 लाख भयो नि, 4 5 प्लस 4 9। स्ट्यान्ड अलोनमा यो हुन्छ, क्यास एकाउन्ट डेबिट 9 लाख रुपियाँ भयो, इन्भेस्टमेन्ट इन सब्सिडरी भनेर जति बराबरको सब्सिडरी बेचे त्यति बराबरको कस्ट मैले डिरिकग्नाइज गरिदिन्छु। अनि ब्यालेन्सिङ फिगरमा मैले के गरेँ? गेन बुक गरेँ। जब कि कन्सोलिडेटेडमा चाहिँ के हुन्छ? क्यास एकाउन्ट डेबिट भयो, अघि नै जुन हामीले अघि नैदेखि पढिरहेको छु त्यही हुने भयो। अब फाइनेन्सियल स्टेटमेन्ट कन्सोलिडेसन गर्ने बेलामा यो त सानो क्वेसन भयो होइन, इक्जाम्पल भयो। अब लङ क्वेसनमा हामीले के हुन्छ भन्दाखेरि जनरली हामीले स्ट्यान्ड अलोनबाट कन्सोलिडेटेड बनाउन खोजिरहेको हुन्छौँ। त्यस्तो केसमा चाहिँ हामीले यदि उसले कन्सोलिडेटेडमा गेन बुक गरेको छ भने उसले कन्सोलिडेटेडमा गेन बुक गरेकोलाई सुरुमा रिभर्सल गर्छौँ। उसको गेन रिटेन अर्निङमा गएर जोडिएको हुन्छ होला। रिटेन अर्निङमा गएर के गर्छौँ हामी? एड ब्याक, यो एड भएको छ भने लेस, लेस भएको छ भने एड गरिदिन्छौँ, यो इफेक्टलाई इलिमिनेट गरिदिन्छौँ। अनि त्यसपछि बल्ल इक्विटीको इफेक्ट हामी रिटेन अर्निङमा दिने हो अथवा कता दिने हो दिन्छौँ। कन्सोलिडेटेडमा त यो हुँदैन। त्यही भएर कन्सोलिडेटेड बनाउँदाखेरि स्ट्यान्डर्डमा यदि यो भएको छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि आएको पैसा चाहिँ एउटा खातामा क्रेडिट गरिदियो भने हुन्छ। कहिलेकाहीँ चाहिँ केही भनेको छैन भने चाहिँ हामी गेन भएको छ, रिकगनाइज भएको छ भन्ने मानेर गेनलाई रिभर्सल अथवा लसलाई रिभर्सल पनि गर्छौँ। ल, इक्जाम्पल क्वेसन थियो, त्यस्तो धेरै वर्दी क्वेसन केही पनि थिएन। ल, अब अगाडि जाउँ, यस्तै अर्को एउटा क्वेसन पनि गरौँ। Entity A sells 30% interest in wholly owned subsidiary to an outside investor in arm's length transaction for 500 crore in cash and retain 70% controlling interest in subsidiary. Entity एले 30% इन्ट्रेस्ट होल्ली ओन्ड सब्सिडरीलाई बेच्यो, सरी, 30% इन्ट्रेस्ट बेच्यो आफ्नो होल्ली ओन्ड सब्सिडरीको, कतिमा भन्दाखेरि 500 करोड क्यासमा र 70% अझै बच्यो। At the time of sale, carrying amount of subsidiary's net asset in consolidated financial statement is 1300 crore. सब्सिडरीको net आइडेन्टिफाइबल एसेटको क्यारिङ अमाउन्ट 1300 करोड रहेछ र एडिसनल्ली गुडविल 200 करोड रहेछ, जुन चाहिँ सब्सिडरी एक्विजिसन गर्दाखेरि अराइज भएको थियो। Entity A initially accounted for NCI using present owner interest in subsidiary's fair value. Recognize the subsequent changes in NCI. हो, ठिकै छ। अब 100%बाट उस भइरहेको छ, हामीले केही गर्नै परेन। 15 क्यास एकाउन्ट डेबिट 500 भयो, non controlling interest total asset 1500बाट नै 30% बढ्यो भनेर मानियो, 4 450 भयो। ब्यालेन्सिङ फिगर अदर इक्विटीभित्र गयो, अदर इक्विटीमा जता पठाए पनि भयो। ल ल, अब चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा क्वेसन माथि एउटा अलिकति तल आएको रहेछ, यसलाई चाहिँ हामी माथि नै पुऱ्याउँछौँ। ल, अब चाहिँ हामी फुल क्वेसन गरौँ। इक्जाम्पल धेरै खेलियो, अब चाहिँ हामी फुल क्वेसन गरौँ। लगभग आधा घन्टा भयो, हामी कन्सेप्ट इक्जाम्पल कन्सेप्ट इक्जाम्पलै खेलिरहेको छौँ। ल, अब चाहिँ हामी फुल फ्लेज क्वेसन गरौँ। आइक्यानको क्याप 3 2021मा आएको question. Following are the draft financial statement of H company, H company, P company. Okay, ल ठिक छ। एच कम्पनी, पी कम्पनी र एस कम्पनीको डेटा दिएको छ। एच कम्पनीको एस कम्पनीमा इन्भेस्टमेन्ट छ, एच कम्पनीको पीमा इन्भेस्टमेन्ट छ, एस कम्पनीको पनि पीमा इन्भेस्टमेन्ट छ। सब सब्सिडरी हुने कम्प्लेक्स ग्रुप स्ट्रक्चर छ। इक्विटी सेयर दिएको छ 0.5 पैसा इच, 0.5 रुपियाँ इचको। ओके, यो पनि ख्याल गर्नुपर्छ है, झुकिन्छ कहिले काहीँ। You're a group financial controller of H company. तपाईँ चाहिँ ग्रुप सिएफओ, एच कम्पनीको ग्रुप फाइनेन्सियल कन्ट्रोलर हो तपाईँ। Finance director of S company has told you that company has been given a contract to construct a dry port at a price of 40 million. Construction is expected to Take 24 month. He further said that company, यो अब एउटा छुट्टै ट्रान्जेक्सन छ, कन्सोलिडेसनसँग रिलेटेड छैन, त्यही भएर यसलाई एकछिनपछि हेरौँला। हामीलाई मेन कन्सोलिडेसनको मुद्दा हेरौँ, यो ठिक छ, त्यो पछि हेरौँला। Following information is relevant to the preparation of group account. H acquired 90% share in shares of P Limited. Sorry, H acquired 90% of share of S Limited and 20% equity share of P Limited on first round 2074 for cash. मैले साउन 1 गते 2074 सालमा मैले के गरेको रहेछु, एस लिमिटेडमा 90% सेयर किनेको रहेछु र पीमा चाहिँ 20% सेयर किनेको रहेछु। कति तिरेर? एउटामा 88,20,000, एउटामा 19,80,000 तिरेर। त्यो एक्विजिसन भरेको दिनमा यसको fair value of net identifiable asset दिनुभयो क्वेसनले, अर्को इक्विटी र रिटेन अर्निङको फिगर पनि दियो। Excess in fair value, equity plus retained earning, माथि सेयर क्यापिटल छ, जोडेपछि नेट एसेटको क्यारिङ एमाउन्ट आयो। Fair value of net identifiable asset दिएको छ। यसको डिफरेन्स भनेको चाहिँ केले गर्दा हो रे भन्दाखेरि नन डेप्रिसिएबल ल्यान्डले गर्दा हो रे। ओके, त्यो दिनको fair value of net identifiable asset पनि क्वेसनले दियो, फेयर भ्यालु अफ एनसिआई पनि दिएको छ। गुडविल निकाल्नलाई लगभग सबै कुरा आयो। ओके, याच लिमिटेडको पीमा भएको 20% होल्डिङले चाहिँ सिग्निफिकेन्ट इन्फ्लुएन्स अराइज गर्दैन। जनरली क्वेसन साइलेन्ट हुन्थ्यो भने हामी 20%मा सिग्निफिकेन्ट इन्फ्लुएन्स हुन्छ भनेर मान्थ्यौँ, प्रिज्युम गरेर जान्थ्यौँ। तर क्वेसनले नै के भन्यो, होइन है, सिग्निफिकेन्ट इन्फ्लुएन्स हुँदैन है, सिग्निफिकेन्ट इन्फ्लुएन्स हुँदैन भनेर भन्यो। भनेपछि यसलाई एसोसिएट मान्दैनौँ, यो पीलाई हामी सुरुको दिनमा एसोसिएट मान्दैनौँ। ल, अब हामी ग्रुप स्ट्रक्चर बनाउन थालौँ। ग्रुप स्ट्रक्चर बनाउन भन्दाखेरि यति एक लाइन चाहिँ पढिदिउँ है, नरिसाउनु तपाईँहरू, एक लाइन चाहिँ पढिदिउँ, ग्रुप स्ट्रक्चर बनाउन सजिलो हुन्छ। S acquired 60% share of P Limited on first round 2075 for cash consideration of 60 lakh. अब साउन 74, 75, एक वर्षपछि चाहिँ यसले फेरि के गरेछ, पीको 60% किनेछ। अब चाहिँ हामी यहाँ हेर्छौँ के गर्ने भनेर। ल, यता हेरौँ है त। सुरुमा ग्रुप स्ट्रक्चर थोरै कम्प्लेक्स ग्रुप स्ट्रक्चर छ, थोरै लेन्दी क्वेसन पनि छ, तर नआत्तिनु होला है। हामी आनन्दले कन्सेप्ट बिस्तारै बिस्तारै इन्क्रिमेन्टल वेमा पढ्छौँ, तर सेम तरिकाले पढ्छौँ। Identify the group structure. याचले यस लिमिटेडको 90% किनेको हो। याचले के गरेको, पी लिमिटेडको 20% किनेको। फेरि यसले के गरेको, पी लिमिटेडको 60% किनेको हो। याच लिमिटेडले through subsidiary 60% voting right plus directly 20% voting right, उसले 80% भोटिङमाथि कन्ट्रोल चाहिँ गर्छ। यो त हाम्रो कन्ट्रोल असेसमेन्टको लागि हो, म्याथमेटिकल्ली चाहिँ हामी हेर्छौँ। इनिसियल्ली डिस्पोज अफ हुनभन्दा अब डिस्पोजलको कुरा पनि छ, तर इनिसियल्ली चाहिँ होल्डिङको इन्ट्रेस्ट एच लिमिटेडको पीमा यसमा इन्ट्रेस्ट 10%, एनसिआई सरी एचको यसमा इन्ट्रेस्ट 90%, एनसिआई 10% थियो। त्यसपछि पीमा चाहिँ एचको इन्ट्रेस्ट कति थियो, 20% डाइरेक्टली प्लस 60%को 90%, म्याथमेटिकली 74% इन्ट्रेस्ट थियो। 74% होल्डिङको इन्ट्रेस्ट थियो, प्यारेन्टको इन्ट्रेस्ट थियो भने 100 माइनस 74, 26 चाहिँ के हो, एनसिआई हो, फर्स्ट थिङ। त्यसपछि म के गरौँ, स्टेप टूमा सधैँ चाहिँ एक्विजिसन डेटको goodwill or gain on bargain purchase निकाल्छु। अब fair value of net identifiable asset क्वेसनले नै 95, 9.5 मिलियन भनेको छ। फिगर्स इन थाउजन्ड गर्दाखेरि 9500 भनेर मान भयो हाम्रो। यसमा यदि सेयर क्यापिटल पनि दिएको छ क्वेसनले, रिटेन अर्निङ दिएको छ, OC other component of equity दिएको छ, बाँकी भने यो के होला, फेयर भ्यालु एडजस्टमेन्ट होला ल्यान्डको। यो के भयो, मेरो ब्यालेन्सिङ फिगर भयो। ओके, ल पर्चेस कन्सिडरेसन पनि दिएको छ, 8.82 मिलियनमा किनेको भनेर, 28,20,000मा किनेको भनेर। या एक्विजिसन डेटको एनसिआई पनि दिएकै छ, 9,80,000, 9.8 मिलियन भनेर। यो गर्ने बित्तिकै, सरी, 0.98 मिलियन अथवा 9,80,000 अथवा 980,000 भनेर। यति गर्ने बित्तिकै मेरो एक्विजिसनको डेटको त गुडविल आइहाल्यो। B plus C minus A गर्ने बित्तिकै एक्विजिसन डेटको गुडविल त आइहाल्यो, 3,80,000 आयो, 0.38 मिलियन। सिमिलरली यो कसको आयो, यो यस लिमिटेडको आयो। सिमिलरली अब के हेरौँ, अब हाम्रो पी लिमिटेडको कुरा हेरौँ। पी लिमिटेड के छ, the fair value of, त्यो एक वर्षपछि एक्वायर गयो, fair value of identifiable net asset of P Limited, जुन दिनमा एक्विजिसन भयो त्यो दिनको पीको fair value of net identifiable asset 97,20,000 छ। त्यही दिनमा अदर कम्पोनेन्ट अफ इक्विटी यति छ र रिटेन अर्निङ यति छ। फेयर भ्यालु थाहा छ भनेपछि अदर कम्पोनेन्ट अफ इक्विटी दियो, रिटेन अर्निङ दियो, सेयर क्यापिटल मैले माथिबाट निकाल्छु भनेपछि फेयर भ्यालु एडजस्टमेन्ट कति हो भनेर थाहा भयो। अघि केसमा ल्यान्ड सिमिलरली मैले निकालेको थिएँ, तर ल्यान्ड थियो, त्यही भएर पछि गएर इन्क्रिमेन्टल डेप्रिसिएसन हुन्थेन, तर अब यसमा चाहिँ के हुन्छ होला, के छ हेरौँ, के हुन्छ होला त मलाई पनि थाहा भएन होइन। Other component of equity and retained earning भइहाल्यो। Any difference between fair value and carrying amount of identifiable asset is due to a plant. ए प्लान्टले गर्दा हो जसको रिमेनिङ लाइफ 4 वर्ष छ भनेपछि 74 पछि अब रिपोर्टिङ डेटसम्म जति डेट हुन्छ त्यो समयको म के गर्छु, फेयर भ्यालुमा इन्क्रिमेन्टल डेप्रिसिएसनको एडजस्टमेन्ट पनि गर्छु। ओके, यो दिनमा जुन दिनमा मैले एक्विजिसन गरेँ त्यो दिनमा मेरो 20% एनसिआईको फेयर भ्यालु 25,80,000 हो, सरी 26% एनसिआईको फेयर भ्यालु 25,80,000 हो, 20% एनसिआईको फेयर भ्यालु चाहिँ 21 लाख हो। यो किन दिन्छ भन्दाखेरि दुईवटा कारणले दिन्छ। यहाँ ट्याक्क क्वेसनले कहिलेकाहीँ केयरफुली स्ट्रक्चरिङ गरेको हुन्छ विद्यार्थीलाई कन्फ्युज गराउनको लागि। अब कहिलेकाहीँ विद्यार्थीले लिनियरली के सोच्न सक्छ भन्दाखेरि 20% मेरो डाइरेक्टली भयो, 60% मेरो इन्डाइरेक्टली भयो, टोटलमा 80% भयो, अनि एनसिआई चाहिँ 20% हो कि भनेर अब एनसिआई 20-20 गर्दै गरिरहेको हुनसक्छ। खास क्वेसनले यो 20% डेटा किन दिएको थाहा छ? जुन दिनमा गएर मेरो कन्ट्रोल एक्विजिसन भयो, मेरो पी लिमिटेड सब्सिडरी होल्डिङको कहिले हुन्छ, जुन दिनमा यसले एडिसनल 60% किन्यो त्यो दिनमा गएर बल्ल मेरो कन्ट्रोल एक्सर्साइज हुन थालेको, त्यो दिनमा गएर सब्सिडरी भएको हो। त्यो दिनमा मेरो सब्सिडरी हुँदाखेरि मेरो पर्चेस कन्सिडरेसन कति हुन्छ भन्दाखेरि एउटा त मेरो टोटल 74% छ भनेर मानिरहेको छु भने 74% हुनलाई 20% मेरो एक्जिस्टिङ इन्ट्रेस्ट हो, त्यसको फेयर भ्यालुलाई पनि म पर्चेस कन्सिडरेसन मान्छु। एउटा कुरा प्रिभियसली हेल्ड गरेको 20% इन्ट्रेस्टलाई मैले फेयर भ्यालुमा डिस्पोज भए सरह ट्रिट गर्छु। अनि त्यसपछि मेरो सब्सिडरीलाई किनेको कन्सिडरेसनलाई पनि लिन्छु। मैले डाइरेक्टली किनेको भए त मेरो त्यति नै हुन्थ्यो, तर सिन्स सब्सिडरीलाई किनेको हो त्यसमा मैले नन कन्ट्रोल या मैले के गर्छु, अर्को इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट गर्छु। बिस्तारै बुझौँ, केही आपत्ति छैन हामीलाई। कसरी हेरौँ, fair value of 98 identifiable asset हामीले पीको निकाल्न खोज्दैछौँ गुडविल त्यो दिनको। अब यो क्वेसनले दिएको छ, अब 9720 भयो, सेयर क्यापिटल यति छ, रिटेन अर्निङ यति छ, अदर कम्पोनेन्ट अफ इक्विटी छ। ला फेयर भ्यालु एडजस्टमेन्टले गर्दा त उल्टै प्लान्टको भ्यालु घटाएको रहेछौँ हामीले। ए फेयर भ्यालुले गर्दा प्लान्टको फेयर भ्यालु घटाएको रहेछौँ। त्यो दिनमा मानौँ 100 180 फेयर भ्यालु, मानौँ 280 fair value of plant carrying amount of plant थियो भने मैले झारेर 100मा पुर्याइदिएको रहेछु। भनेपछि बुक्समा चाहिँ एक्सेस डेप्रिसिएसन भएको हुन्छ, हामीले कम डेप्रिसिएसन गर्नुपर्ने हुन्थ्यो, जनरली डेप्रिसिएसन एडिसनल बुक गरिन्थ्यो। अब यसमा चाहिँ के भन्छ, ट्याक्कै उल्टो डेप्रिसिएसन घटाइन्छ उल्टै। यसको अहिले हेरौँला। ल पर्चेज कन्सिडरेसन एउटा भनेको एक्जिस्टिङ इन्ट्रेस्टलाई, एक्जिस्टिङ इन्ट्रेस्ट जुन मसँग 20% छ त्यसलाई चाहिँ मैले फेयर भ्यालुमा डिस्पोज भए सरह ट्रिट गर्छु, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा डिस्पोज भए सरह ट्रिट गर्छु। त्यो दिनको फेयर भ्यालु कति, 21 लाख भनेको छ 20% इन्ट्रेस्टको फेयर भ्यालु। मैले किनेको कति हो ओरिजिनली, त्यसलाई किनेको कहाँ लेखेको छ, माथि लेखेको छ, 19,80,000मा किनेको हो। 19,80,000 यहाँनिर लेखेको छ, तपाईँले देख्नुभयो कि होइन, यहाँनिर लेखेको छ 19,80,000मा किनेको भनेर। 19,80,000मा किनेको। बाँकी अब फेयर भ्यालु एडजस्टमेन्टवाला डेटाहरू दिएको छैन, त्यही भएर अरू के त्यसैमा त्यतिमा देखिरहेको छ भनेर हामीले अजुम गर्नुपर्ने बाध्यता भयो। यसलाई 21 लाखले मैले घटाउँदाखेरि 1,20,000 चाहिँ मैले के गर्न पर्छ, डिस्पोज भयो सरह ट्रिट गरेर गेन बुक गर्न पर्छ। ओके, ल त्यो चाहिँ कहाँ गयो, पर्चेज कन्सिडरेसनमा गयो। अर्को भनेको सब्सिडरीले एक्वायर गर्नलाई 30% एक्वायर गर्नलाई 6 मिलियन भनेको इन टर्म्स अफ थाउजन्ड 6,000 त क्यास नै तिरेको छ। तर यो त सब्सिडरीले किनेको, पी त मेरो डाइरेक्ट सब्सिडरी नभएर सब सब्सिडरी हो नि त। मेरो 20%को त डाइरेक्ट कन्सिडरेसन मैले 12 2100 लिएँ, तर यो सब्सिडरीले तिरेको 6,000 मध्ये चाहिँ मेरो सब्सिडरीमा इन्ट्रेस्ट कति छ, 90% छ। भनेपछि 90% चाहिँ मैले तिरे हो डाइरेक्टली, अर्को 10% चाहिँ इन्डाइरेक्टली तिरिएको हो, भनेको मेरो एनसिआईले तिरेको हो भनौँ अथवा इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट हो भनौँ। यो टोटल दुईटा जोडेर 10% लगाउने होइन है इक्जाममा, त्यो पनि कन्फ्युजन हुन्छ। स्टुडेन्टले के बुझ्नु भएको हुन्छ भन्दाखेरि पर्चेस कन्सिडरेसनको नन होल्डिङ होल्डिङको पर्सेन्टेज लगाइदिने भनेर बुझ्नु भएको हुन्छ, त्यो नगर्ने, सब्सिडरीले तिरेको कन्सिडरेसनको 10% गर्ने हो। इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट भनेर 6,000को 10% घटाइदिए। यो कहाँ गएर एडजस्ट हुन्छ, मेरो यस लिमिटेडको एनसिआईमा, पीको होइन यसको एनसिआईमा गएर घट्छ। हामी अब एनसिआई दुइटा एकै ठाउँ बनाइ नि हुन्छ, तर दुइटा टुक्राएर बनाउँछ सजिलो हुन्छ भनेर एसको एनसिआईमा गएर घट्छ। ओके, यहाँबाट चाहिँ पर्चेस कन्सिडरेसनबाट घट्यो। यति गर्ने बित्तिकै मेरो नेट पर्चेस कन्सिडरेसन आयो, कति आयो, 2100 प्लस 6,000 माइनस 600 गर्दाखेरि 7,500 मेरो के आयो, पर्चेस कन्सिडरेसन आयो।
एकदम यो चाहिँ हाम्रो लागि नयाँ कुरा होइन। हामी सब सब्सिडरी हुँदाखेरि इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट कसरी गर्ने भनेर डिटेलमा पढेर यहाँसम्म आएका छौँ। ओके, एनसिआई एक्विजिसनको डेटमा 26%को फेयर भ्यालु कति भनेर क्वेसन नै दिएको छ, 25,80,000 भनेर। भने बित्तिकै त्यो दिनको गुडविल पनि आइहाल्यो। B plus C minus A गर्ने बित्तिकै गुडविल त आइहाल्यो। यो स्टेप त हाम्रो यति युनिभर्सल भइसक्यो कि हामी गर्दा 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 पनि यो त हामी सपनामा पनि यही गर्न थाल्ने भइसक्यौँ, होइन त? ल, अब हामी अगाडि बढौँ। क्वेसनले के भन्छ? धेरै एडजस्टमेन्ट त दिएको छैन रहेछ, त्यो भएर लेन्दी नै क्वेसनलाई भन्न त मिल्दैन, तर डिस्पोजलको क्वेसन हो, हामी फर्स्ट टाइम गर्दैछौँ, त्यो भएर लेन्दी जस्तो चाहिँ हुन्छ। अन असार इन्ड 2078 होल्डिङले याच लिमिटेडले कहिले 2078 असार इन्डमा एक्वायर गरेको यसलाई कहिले हो? 74मा। अनि यस सब सब्सिडरी भएको चाहिँ कहिले हो? 75मा हो। कहिले डिस्पोज अफ गरिरहेको छ? 78मा। सब सब्सिडरी भएको 3 वर्षपछि, मेन सब्सिडरी भएको 4 वर्षपछि डिस्पोज अफ गरिरहेको छ। कति पर्सेन्ट डिस्पोज अफ गरिरहेको छ? 30%। र हामीलाई डेटा पनि यही दिनको दिएको छ, ठिक छ, असार इन्डकै दिएको छ। ल, के गरिरहेको छ भन्दाखेरि सब्सिडरीमा या सुरुको मेन सब्सिडरीमा 30% मैले डिस्पोज अफ गरेँ। कति लिएर? क्यास कन्सिडरेसन 38 लाख लिएर, 38 लाख क्यास लिएर मैले डिस्पोज अफ गरेँ। ओके, त्यसपछि कति बच्यो मेरो? 60% मेरो बच्यो। मैले कुनै पनि के गरेको छैन, सेयरहरू इस्यु गरेको छैन कुनै पनि कम्पनीले। ओके, र जुन फेयर भ्यालु एडजस्टमेन्ट मैले कन्सोलिडेसन प्रयोजनको लागि एडजस्ट गरेँ, त्यो उनीहरूको इन्डिभिजुअल फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडजस्ट भएको छैन पोस्ट एक्विजिसन पनि। ओके, गुडविल, यस लिमिटेडको गुडविल चाहिँ 1 लाखले इम्पेयर भएको रहेछ आजसम्म यो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि हेर्दाखेरि। पीको गुडविल चाहिँ इम्पेयर भएको छैन। एनसिआईलाई एक्विजिसन डेटको फेयर भ्यालुलाई मेजर गर्ने पोलिसी हो, ठिक छ। ल, भनेपछि अब हामी क्वेसनको रिक्वायरमेन्ट अहिले हेरौँला, क्वेसन ठिकै छ, हेर्दै जाउँला, तर अहिले सुरुमा चाहिँ हामी डिस्पोजलको एकाउन्टिङतिर हेर्दै जाउँ। डिस्पोजलको एकाउन्टिङ हेर्नभन्दा अगाडि हामी सुरुमा के गरौँ, जुन दिनमा डिस्पोज भयो, जुन दिनमा डिस्पोज भएको हो त्यो दिनसम्मको फिगरसम्म पुग्न पर्यो। त्यो दिनको एनसिआई, त्यो दिनको नेट एसेट निकाल्न पर्यो। अघिदेखि देखिरहेको छौँ हामीले नेट एसेटको सेयर बाँडिदिने हो भनेपछि त्यो दिनको नेट एसेट त थाहा हुन पर्यो हामीलाई, त्यो सबै थाहा हुन पर्यो। सुरुमा हामी त्यहाँसम्म पुग्छौँ अनि बल्ल डिस्पोजलको एकाउन्टिङ गर्छौँ। ल, भनेपछि त्यो दिनसम्मको नेट एसेटमा पुग्नलाई पक्कै पनि पोस्ट एक्विजिसन अर्निङ पनि चाहिन्छ। भनेपछि यसमा पनि हाम्रो नर्मल एक्विजिसनको, नर्मल एसओएफपी कन्सोलिडेसन जस्तै पोस्ट एक्विजिसन अर्निङ निकालिदिउँ। एस लिमिटेड, पी लिमिटेड, एक्विजिसनको डेटको दिनको retained earning, other component of equity, reporting डेटको balance सिटमा दिएको छ। यो गर्ने बित्तिकै के भयो? एस लिमिटेडको पोस्ट एक्विजिसन मुभमेन्ट आयो। रिटेन अर्निङ 1000ले बढेको रहेछ, 1000 रुपियाँ प्रफिट कमाएको रहेछ। अदर कम्पोनेन्ट अफ इक्विटी 2200ले बढेको रहेछ, 2200 प्रफिट कमाएको रहेछ ओसिआईमा। अरू एडजस्टमेन्ट केही छैन, फेयर भ्यालु इन्क्रिमेन्टल ल्यान्डले गर्दा हो। भनेपछि मैले पोस्ट एक्विजिसन अर्निङहरू चाहिँ कन्सोलिडेटेड रिटेन अर्निङमा र अर्को कहाँ बाँड्न पर्यो? कन्सोलिडेटेड रिटेन अर्निङमा र कहाँ बाँड्न पर्यो? अर्को एनसिआईलाई बाँड्न पर्यो। त्यो बाँड्दाखेरि यहीँ यहीँ ट्याक्क ट्याक्क बाँडिदिन्छु। अब गुडविल इम्पेयर भएको छ, गुडविल इम्पेयरमेन्टलाई यहीँ घटाएर नेटमा बाँडिदिए पनि हुन्छ, गुडविल इम्पेयरमेन्टलाई छुट्टै बाँडिदिए पनि हुन्छ। अरू धेरै एडजस्टमेन्ट भएको हामीले यसैमा घटाइदिए पनि हुन्थ्यो, एउटा मात्र गुडविलको एडजस्टमेन्ट छ, छुट्टै हानिदिए पनि भयो। ल, consolidated retain earning, H कम्पनीको स्ट्यान्डर्ड फाइनेन्सियल स्टेटमेन्टको रिटेन अर्निङ हामीले फाइनेन्सियल स्टेटमेन्टबाट लिएर आयौँ। एनसिआईको कुरा गर्ने हो भने एस कम्पनीको एक्विजिसन डेटको एनसिआई, पी कम्पनीको एक्विजिसन डेटको एनसिआई हामीले लिएर आयौँ। यसमा के गरौँ? एस लिमिटेडको पोस्ट एक्विजिसन प्रफिट जोडिदिउँ। पोस्ट एक्विजिसन प्रफिट 1000को कति पर्सेन्ट? 90%। ओके, 900 रुपियाँ जोडियो। त्यसपछि अर्को के हुन्छ? यो 1000को 10% कहाँ गएर जोडियो? एनसिआईमा गएर जोडियो। सिमिलरली यो अदर कम्पोनेन्ट अफ इक्विटी 2200को 90% कहाँ गएर जोडिन्छ? प्यारेन्टको अदर कम्पोनेन्ट अफ इक्विटीमा गएर जोडिन्छ। ओके, अदर कम्पोनेन्ट अफ इक्विटीमा गएर जोडिदिएँ मैले। सिमिलरली यो त अब 2200 त अदर एनसिआईमा त अदर कम्पोनेन्ट अफ इक्विटी छुट्टै हुँदैन, एनसिआईमा गएर जोडिन्छ। 10% 220 गएर जोडियो। यो त हामीले जानेकै कुरा हो। सिमिलरली गुडविल इम्पेयर भएको छ सब्सिडरीको, गुडविल इम्पेयरमेन्ट गरिदिउँ। 100को 90% प्यारेन्टले बेहोर्न पर्यो, 90 प्यारेन्टले, त्यसको 10% एनसिआईले बेहोर्न पर्यो, एनसिआईले 10% बेहोर्नु भयो। एकदमै इजी तरिकाले हामीले यसलाई लियौँ, डिल गऱ्यौँ, सकियो। सिमिलरली पी लिमिटेडको एक्विजिसन डेटको रिटेन अर्निङ 1000 थियो, अदर कम्पोनेन्ट अफ इक्विटी 1640 थियो, अनि रिपोर्टिङ डेटमा रिटेन अर्निङ 2400 छ, ब्यालेन्स सिटमा दिएको छ, माथि एज क्वेसन नै दिएको छ, अनि अदर कम्पोनेन्ट अफ इक्विटी 3040 दिएको छ। पोस्ट एक्विजिसन मुभमेन्ट कति भयो?
रिटेन अर्निङमा 1400को मुभमेन्ट भयो पोस्ट एक्विजिसन। अनि त्यसपछि मेरो अदर कम्पोनेन्ट अफ इक्विटीमा 1400को मुभमेन्ट भयो, अदर कम्पोनेन्ट अफ इक्विटीमा 1400को मुभमेन्ट भयो भन। ओके, ठिक छ। तर यसमा त फेयर भ्यालु एडजस्टमेन्ट पनि छ नि त। एक्विजिसनको डेटमा मैले एउटा प्लान्टको फेयर भ्यालुलाई 180ले घटाएको छु। त्यो दिनमा त्यसको युजफुल लाइफ कति थियो? 3 वर्ष थियो। त्यो दिनमा त्यसको युजफुल लाइफ 3 वर्ष थियो कि 4 वर्ष थियो? म अलिकति कन्फ्युज भएँ, रोक्ने, हेरिहालौँ। कन्फ्युज होइन, क्वेसन हेर्ने, प्रिज्युम गर्ने होइन। 3 वर्ष, साउन 1 गते चाहिँ 4 वर्ष, अनि साउन 75मा जुन दिन एक्विजिसन भएको त्यो दिन चाहिँ 3 वर्ष थियो। ल ठिक छ, 3 वर्ष थियो। ल, त्यो जुन दिन एक्विजिसन भयो त्यो दिन 3 वर्ष थियो। अब 75 पछि 3 वर्ष त बितिसक्यो भनेपछि बुक्समा के भएको होला? बुक्समा चाहिँ 180 बढी पैसामा डेप्रिसिएसन चार्ज भएको होला, तर 180मा डेप्रिसिएसन चार्ज गर्न पर्ने हुन्थेन। त्यो नर्मल फेयर भ्यालु एडजस्टमेन्ट, तै पनि मैले तपाईँलाई बुझाउन चाहिहालेँ। मानव बुक्समा 280 बुक भ्यालु देखाइरहेको छ, 280मा डेप्रिसिएसन चार्ज गरियो, इन्टु 3/3 गरेर 3 वर्ष भइसक्यो, त्यही भएर 280 नै डेप्रिसिएसन चार्ज गरिसक्यो। तर हामीले कन्सोलिडेसनमा त यो 280को 180 घटाएर 100 रुपियाँ बनाएर राखेका थियौँ। यसको 3/3 गर्दाखेरि 100 रुपियाँ डेप्रिसिएसन चार्ज हुन पर्थ्यो। बुक्समा 180को बढी डेप्रिसिएसन चार्ज भएर यो 1400 अर्निङमा हामी पुगेको हो। भनेपछि यो बढी चार्ज गरेको डेप्रिसिएसनलाई मैले एड ब्याक गरिदिएँ। त्यो गर्दाखेरि मेरो पोस्ट एक्विजिसन मेरो कन्सोलिडेसन प्रयोजनको लागि मेरो रिटेन अर्निङको मुभमेन्ट 1580, ओसीको मुभमेन्ट 1400 हो। सुरुमा यसलाई बाँडिदिउँ। ओसीको रिटेन अर्निङ, ओसीको 1400लाई प्यारेन्टको हिस्सा कति? 74%, 14% प्यारेन्टको कन्सोलिडेटेड अदर कम्पोनेन्ट अफ इक्विटीमा लगेर बाँडिदिन्छु। अनि त्यसपछि 1400को 26% यस कम्पनीको अदर कम्पोनेन्ट अफ इक्विटीमा यस कम्पनीको एनसिआईमा लगेर बाँडिदिन्छु। सिमिलरली यो 1580लाई पनि मैले बाँडिदिएँ पी कम्पनीको एनसिआई ल्याएर अर्को भनेको हाम्रो कन्सोलिडेटेड रिटेन अर्निङमा। यहाँसम्म त सकियो। अब हाम्रो के सजिलो भएको छ यो क्वेसनमा भन्दाखेरि डिस्पोजल डेट र हाम्रो के डेट भन्दाखेरि डिस्पोजल डेट र रिपोर्टिङ डेट सेम छ, त्यही भएर हामीलाई धेरै वर्कआउट गर्न परेन। यदि डिफ्रेन्ट हुन्थ्यो भने चाहिँ हामीले अलिकति एडिसनल वर्कआउट गर्न पर्थ्यो। डिस्पोजल डेटसम्मको प्रफिट निकालेर एउटा पर्सेन्टेज अफ एनसिआई लगाउने, एउटा पर्सेन्टेज अफ प्यारेन्ट लगाउने, त्यसपछिकोमा चाहिँ छुट्टै लगाउने, त्यो गर्न पर्थ्यो। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि एउटै छ, त्यही भएर फरक परेन। ओके, यदि डिफ्रेन्ट हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि मानव यो क्वेसनमा चाहिँ के भनेको थियो भन्दाखेरि 31/3/78 नै हाम्रो रिपोर्टिङ डेट पनि हो। अनि त्यसपछि अर्को के हो, हाम्रो डिस्पोजल भएको दिन पनि यही हो। यो नभएर वैशाख 1 गते चाहिँ डिस्पोज भएको हुन्थ्यो भने हामी त्यो नर्मल डिस्पोजल क्वेसनमा पनि त गरेका थियौँ, प्रफिट युनिफर्मली एक्रु भयो अथवा केही न केही क्वेसनले बेसिस दिन्छ, यहाँसम्मको प्रफिट, यहाँसम्मको रिटेन अर्निङ, यहाँसम्मको नेट एसेट निकाल्नलाई क्वेसनले एडुकेट डेटा दिन्छ। यो दिनमा गएर चाहिँ हामी त्यो बाँडफाँड कार्यक्रम यो दिनमा गर्छौँ। यो दिनसम्म कमाएको प्रफिटलाई हामी यो डिस्पोजल हुनभन्दा अगाडिको पर्सेन्टेजहरू लगाउँछौँ एनसिआईको, हाम्रो प्यारेन्टको सेयरको, यसपछि फेरि डिस्पोज भइसकेको सेयर लगाउँछौँ। क्वेसनमा थिएन त्यही भएर गरिएन। अब सकियो। अब हामी के गर्न पर्यो, अब हामी नितान्त रूपमा डिस्पोजलको अकाउन्टिङ गर्न पर्यो। डिस्पोजल कति गरेको, डिस्पोजल भइसकेपछिको होल्डिङ निकालौँ। डिस्पोजल कति गरेको, डिस्पोजल 30% गरेको मेरो केमा, सब्सिडरीमा, यस लिमिटेडमा। 30% यसमा डिस्पोज अफ गर्यो भने यसमा रिभाइज होल्डिङ कति भयो, प्यारेन्टको 60% भयो, एनसिआईको 40% भयो, ठिक छ। तर त्यो यस बेचेको कारणले सिन्स मेरो सब सब्सिडरी हो, पीको पर्सेन्टेज पनि चेन्ज भयो। मेरो 20 त यथावत छ, तर पहिला मैले 60को 90% गरेको थिएँ भने 90को 60% गरे, 60को 90% गरेको थिएँ भने अब म 60को 60% गर्ने भएँ, जुनले गर्दा पीमा पनि मेरो होल्डिङ पर्सेन्टेज चेन्ज भयो, 56% भयो मेरो होल्डिङ र नन कन्ट्रोलिङ इन्ट्रेस्ट 44% भयो। फर्स्ट स्टेप यसरी रिभाइज होल्डिङ निकाल्ने। अब सेकेन्ड स्टेप भनेको के गर्न पर्यो, पक्कै पनि मेरो सुरुमा सब यस लिमिटेडको हेर्छु, त्यसपछि पी लिमिटेडको हेर्छु, किस्ता किस्तामा हेरौँ के छ र। यस लिमिटेडमा मैले 90%बाट 10% एनसिआईलाई दिएको हो सेयर, भनेपछि अब डेबिट त गर्न पर्ला क्यास, जति आयो त्यति मैले क्यास डेबिट गर्छु होला, क्रेडिट के गर्छु होला मैले, क्रेडिट मैले एनसिआई गर्छु होला, त्यहाँ कति एमाउन्ट क्रेडिट गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो। फेयर भ्यालु अफ गुडविल हो, fair value of goodwill method हो। अर्को कुरा भनेको fair value of goodwill method पनि हो, प्लस अर्को कुरा के भन्दाखेरि इम्प्रोपोर्सन अफ गुडविल दिएको छैन। भनेपछि मैले जुन दिनमा डिस्पोज अफ भयो त्यही दिनको नेट एसेटलाई सिधै 10% गरेर एनसिआईलाई बाँडिदियो भने भइ नै हाल्छ। भनेपछि मैले के गर्न पर्यो, क्लोजिङको नेट एसेट पत्ता लगाउन पर्यो सब्सिडरीको यस लिमिटेडको। डिस्पोजलको दिनमा क्लोज सब्सिडरीको नेट एसेट कति छ, सब्सिडरीको सेयर क्यापिटल भनिकन ब्यालेन्स सिटमा यति देखिरहेको छ, In terms of thousands 7660 देखिरहेको छ। रिटेन अर्निङ 1500 देखिरहेको छ। अदर कम्पोनेन्ट अफ इक्विटी 3420 देखिरहेको छ। यो त सब्सिडरीको हो। हाम्रो कन्सोलिडेसन प्रोभिजनको लागि fair value of net asset त यसमा फेयर भ्यालु एडजस्टमेन्ट पनि गर्नुपर्छ, जुन हाम्रो एक्विजिसन डेटमै 120 रुपियाँ 1,20,000 चाहिँ हाम्रो ल्यान्डमा बढाउने भनेर डिल भएको थियो, हाम्रो अग्रिमेन्ट भएको थियो नि, अघि नै हामीले गरेका थियौँ, हो क्वेसनले दिएको थियो भनौँ न, अग्रिमेन्ट त के भने हो, त्यसबाट 1,20,000 बढाउनु पर्यो। त्यो बढाएर मैले नेट एसेट डिस्पोजलको दिनमा मैले निकालेँ। ओके, डिस्पोजल डेट र रिपोर्टिङ डेट सेम भएको भएर यही आउने भयो, नत्र अलिकति वर्कआउट गर्न पर्थ्यो। Okay, net asset on disposal date मैले पत्ता लगाएँ। अब गुडविल त्यो दिनको पनि मसँग छ। गुडविल चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ बढी आएको थियो, सुरुमा चाहिँ 300 आएको थियो, त्यसमा 380 आएको थियो, 380 आएको थियो सुरुको दिनमा चाहिँ। त्यसपछि के भएको थियो, त्यसपछि इम्पेयरमेन्ट भएको थियो। इम्पेयरमेन्ट कतिले भएको थियो हेरौँ त, सरी स्क्रिन सेयर भएको छैन रहेछ। सुरुमा गुडविल आएको थियो 3,80,000, त्यसपछि मेरो के भएको थियो, त्यसपछि चाहिँ मेरो गुडविल इम्पेयर भएको थियो। कतिले इम्पेयर भएको थियो, यहाँ क्वेसन डेटा दिएको हुनुपर्ने हो। 1 लाखले गुडविल इम्पेयर भएको थियो। ओके, गुडविल 1 लाखले इम्पेयर, 9500 मेरो नेट एसेट, पर्चेस कन्सिडरेसन 2820, 2820 plus 980 minus 95, 2820 plus 980 minus 9500। Sorry, यो सुरुको गुडविल चाहिँ हामीले थोरै रङ गरेका रहेछौँ, यहाँनिर अलिकति क्यालकुलेसन मिस्टेक भएको रहेछ। 380 नभएर 300 आउँदो रहेछ है, यो तपाईँले सचाउनु होला सोल्युसनमा, अरू सबै ठिक छ, यहाँ म्याथमेटिकली क्यालकुलेसन गर्ने बेला चाहिँ मिस्टेक भएको रहेछ, 300 आउँछ। ओके, सुरुको दिनमा गुडविल 300 आएको थियो, यसमा 100 रुपियाँ इम्पेयरमेन्ट चार्ज गरेर मेरो गुडविल चाहिँ 200 भएको छ। ओके, भनेपछि जुन दिनमा डिस्पोज अफ भयो त्यो दिनमा नेट एसेट मेरो 17,000 12,700 छ, अनि गुडविल चाहिँ कति छ, 200 छ। अब यसलाई मैले जसरी गरे पनि सेम आउँछ, किन भन्दाखेरि प्रोपोर्सन सेम छैन। हामीले अघि नै त्यत्रो इक्जाम्पल हेरे जसरी parent, NCI, other asset, goodwill, other एसेटको total 12,700, गुडविलको total 200, टोटलमा 12,900। यसमा प्यारेन्टको हिस्सा कति डिस्पोजल हुन आउँदाखेरि 12,900 इन्टु 90% गर्दाखेरि 11,610 माइनस इक्वल्स टु 1290। सिमिलरली 200को 90% 180 माइनस इक्वल्स गर्दाखेरि 20 गरेर यसरी गरे पनि मेरो जसरी गरे यस अघि नै जसरी नै देखाइदिन खोजेको, इक्जाममा यत्रो टाइम हुँदैन, हामी डाइरेक्टली गर्छौँ। जस्ट अघि नैको हामीले जुन कन्सेप्चुअल नोटहरू पढ्यौँ त्यसको अनुसार पनि हामी एकचोटि गरौँ भनेर मात्रै हो, हामीसँग टाइम छ। ल, अब हामीले के भनेका थियौँ यसमा, क्यास एकाउन्ट डेबिट, क्यास त कति आयो क्वेसनले क्लियरली भनिरहेको छ, कति भनिरहेको छ, 3.8 मिलियन आयो भनिरहेको छ। क्रेडिट एनसिआई गर्न पर्यो, कतिले गर्ने भन्दाखेरि म के भनिरहेको छु भन्दाखेरि सिन्स मैले यो सबैलाई प्रोपोर्सनेटली बाँडिदिरहेको छु, सिधै 12,900को जति पर्सेन्ट डिस्पोज अफ गरेको यो मध्ये 30% चाहिँ एनसिआई बढाउन पर्ने हो, 30% डिस्पोज अफ गरेको सिधै 30% गरे पनि गरे हुन्छ। 1200को 12,900 इन्टु 30% गरेर 3870 ब्यालेन्सिङ फिगर इक्विटीमा ट्रान्सफर गरे पनि हुन्छ। ए ब्यालेन्सिङ फिगर त इक्विटी आयो तर डेबिटमा आयो है, सधैँ क्रेडिटमा आउँछ भने कहाँ छ र ब्यालेन्सिङ फिगर डेबिटमा आयो 70। यसरी गरे पनि हुन्छ, अथवा एनसिआई क्रेडिट गर्ने अर्को कसरी गरे पनि हुन्छ, यो 12,700को 30% प्लस 200को 30% गरे पनि भयो, एउटै एन्सर आउँछ। 1290 भनेको 20 पर सुरुमा 10% हो भने 30% भनेको कति हो, प्लस 20 गुडविल भनेको 30% हो, 10% हो भने 30% भनेको कति हो, अथवा भनौँ डाइरेक्टली 1310 पहिला एनसिआई 1310 थियो, यो भनेको 10% हो भने 30% भनेको कति हो, अथवा भनौँ प्यारेन्टको सेयर 11,790 भनेको 90% हो भने 10% भनेको कति हो, जे गरे पनि एन्सर सेमै आउँछ, यति नै आउँछ, किनकि प्रोपोर्सनेटली रेज गरिरहेको हामी। ल भनेपछि सब्सिडरी यसको कन्ट्रोल चेन्ज हुँदाखेरिको लागि क्यास आयो मेरो 3800, एनसिआई मैले क्रेडिट गरिदिने भयो 3870, ब्यालेन्सिङ फिगर चाहिँ रिटर्न अर्निङ अथवा रिटर्न अर्निङमा इक्विटीमा ट्रान्सफर गर्ने हो, अदर कम्पोनेन्ट अफ इक्विटीमा ट्रान्सफर गरे पनि हुन्छ, अथवा एउटा छुट्टै इक्विटी सेक्सन बनाए पनि हुन्छ, रिटर्न अर्निङमा ट्रान्सफर गरे पनि हुन्छ, नो वरिज। आइगेनको क्वेसनले अदर इक्विटीमा ट्रान्सफर गरेको छ, त्यही भएर हामीले अदर इक्विटीमा ट्रान्सफर गऱ्यौँ।
ल ठिक छ, यो त भयो मेरो सब्सिडरी डिस्पोजल। जनरली योसम्म त हामी एकदम सिम्पल मान्छौँ, तर क्वेसनको यसमा चाहिँ सब सब्सिडरीको पनि त होल्डिङ चेन्ज भयो नि त। यो क्वेसन आफैमा अलिकति सुरुमा स्टुडेन्टहरू अलिकति सक हुने कारण पनि थियो होला, किन भन्दाखेरि सब सब्सिडरी पनि होल्डिङ चेन्ज भयो। सब सब्सिडरी पनि 74%बाट कति यहाँ पुग्यो? 56%। कतिले बढ्यो? 56 माइनस 74 गर्दाखेरि 18%ले एनसिआई बढ्यो, होइन, कतिले बढ्यो एनसिआई? 18%ले बढ्यो। 26 माइनस 44, 18%, 18%ले एनसिआई बढ्यो भने अब यो केसमा प्यारेन्टको मेन सब्सिडरीको केसमा त बरु स्टुडेन्टहरू अलिक कम झुक्किनुहुन्छ, तर अब सब सब्सिडरीको केसमा त झुक्किनुहुन्छ। सब सब्सिडरीमा नि कन्सेप्ट सेमै हो। एनसिआई बढ्यो, मैले एनसिआई क्रेडिट त गरिदिन पर्यो, नेट एसेटको हेरेर हुन्छ, अथवा यदि डिफ्रेन्ट प्रोपोर्सनमा छ भने अहिले हामीले जसरी गरे जसरी एनसिआई क्रेडिट त गर्नै पर्यो। अब डेबिट गर्नलाई त मसँग पैसा हुँदैन, किन भन्दाखेरि सब सब्सिडरी मैले डाइरेक्टली आफ्नो सेयर त बेचा होइन। आफ्नो सेयर बेचा हुन्थ्यो भने माने मैले त्यो 20%लाई घटाएर 10% बनाएको हुन्थ्यो भने पैसा पनि पाएको हुन्थ्यो होला। तर मैले मेरो यस सब्सिडरीलाई बेच्ने कारणले गर्दा मेरो पी सब्सिडरीमा पनि मेरो इन्ट्रेस्टमा फरक परेको हो। त्यही भएर डेबिट गर्नलाई चाहिँ मसँग क्यास हुँदैन, क्रेडिट गर्नलाई एनसिआई हुन्छ। डेबिट गर्नलाई चाहिँ म के गरिदिन्छु? इक्विटीको एउटा कुनै कम्पोनेन्ट डेबिट गरिदिन्छु। सेम कन्सेप्ट, नेट एसेट कति छ? नेट एसेट बुक अनुसार 12,700 छ। यसमा के गर्न पर्यो? मैले एक्विजिसनको डेटमै फेयर भ्यालु लस भनेर 1,80,000 त मैले फेयर भ्यालु लस मैले एक्विजिसन डेटमै बुक गरेको थिएँ, तर फेरि त्यो त डिप्रिसिएसन रिभर्सलको थ्रु रिभर्स पनि भइसक्यो, काटेकुटे नल इफेक्ट हुन्छ गरेर सुरुमा डेप्रिसिएसन फेयर भ्यालु एडजस्टमेन्ट 1,80,000 घटाएँ, त्यसमा बुक्समा एक्सेस डेप्रिसिएसन चार्ज भएको छ भनेर फेरि 1,80,000 एड ब्याक भयो भने काटेकुटे जिरो हुन्छ, किनकि बुक्सबाट चाहिँ एसेटै राइट अफ भइसक्यो। त्यही भएर अर्को भनेको एक्विजिसन डेटको गुडविल इम्पेयरमेन्ट केही भएको छैन, 3,80,000। टोटल नेट एसेट भनेको 13,060 आयो। यो 13,060 नेट एसेटको 18%ले मेरो एनसिआई बढेको हो। इन्टु 18% गरेर एनसिआई बढाउन पर्ने 2380देखि, 2350देखि हो। एनसिआई क्रेडिट गरिदिन्छु 2350। अदर कम्पोनेन्ट अफ इक्विटी अथवा रिटेन अर्निङ अथवा इक्विटीको कुनै सेक्सन चाहिँ मैले डेबिट गरिदिन्छु 2350ले। यसमा चाहिँ पैसा आएको थिएन, त्यही भएर क्यास डेबिट गरिएन। यसको लागि पनि यसमा चाहिँ मेरो होल्डिङ चाहिँ मैले आफ्नो सेयर, मेन सेयर जुन होल्डिङमा हाम्रो यो 20% डाइरेक्ट छ, यो 20%लाई बेचेर 10% क्यास आएको हुन्थ्यो भने फेरि क्यास डेबिट गर्नलाई पनि मसँग केही हुन्थ्यो, त्यो छैन, त्यही भएर मैले डेबिट गरिनँ। कहिलेकाहीँ के हुन्छ थाहा छ? यस्तो सिनारियो अझै एक ठाउँमा पनि आउँछ, एकदम ध्यान दिएर सुन्नुहोस् है, कन्सेप्ट पनि पढ्दैछौँ हामी यो क्वेसनमा। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तपाईँको सब्सिडरी छ, तपाईँकोसँग सब्सिडरी छ, प्यारेन्टसँग सब्सिडरी छ, 100% इन्ट्रेस्ट नै छ। ओके, सब्सिडरीले के गर्यो भन्दाखेरि सेयर इस्यु गर्यो, प्यारेन्टलाई होइन कि अरूलाई सेयर इस्यु गर्यो। अरूलाई सेयर इस्यु गरेको कारणले गर्दा मानव सुरुमा सब्सिडरीको सेयर क्यापिटल 100 थियो, प्यारेन्टको 100% इन्ट्रेस्ट नै थियो। सब्सिडरीले अरूलाई एडिसनल 20वटा सेयर, 20 सेयर इस्यु गर्यो, जसले गर्दा सब्सिडरीको सेयर क्यापिटल 20 भयो, जुनमा कन्ट्रोलिङ स्टेक 100 हो प्यारेन्टको, नन कन्ट्रोलिङ इन्ट्रेस्ट 20 हो। प्यारेन्टले 1 रुपियाँ पैसा पाएन, प्यारेन्टले के गरेन, 1 रुपियाँ पनि पैसा पाएन, तर के भयो? उसको होल्डिङ पर्सेन्टेज घटेर गयो, एनसिआई त बढेर गयो। त्यस्तो केसमा पनि एनसिआई क्रेडिट गर्ने यसरी नै हुन्छ। डेबिट गर्नलाई मैले क्यास पाएको होइन, मैले इक्विटीको अदर कम्पोनेन्ट चाहिँ के गरिदिन पर्ने हुन्छ? डेबिट गरिदिन पर्ने हुन्छ। त्यस्तो क्वेसन अहिलेसम्म सोधेको पाइएको छैन, सोध्यो भने पनि मजाले गर्न सकिहाल्नुहुन्छ, कन्सेप्ट भइसकेपछि गर्न सकि नै हाल्नु कुरा भयो। ओके, अब यो जुन अदर कम्पोनेन्ट इक्विटीमा अदर इक्विटीमा ट्रान्सफर गर्ने फिगर छ, त्यसलाई लगेर हामीले कहाँ गरिदिन्छौँ? अदर इक्विटीमा लगेर राखिदियौँ। दुइटैलाई जोडेर 2450 भयो प्यारेन्टको अदर इक्विटीमा। त्यसपछि हामीले के गर्छौँ? एनसिआई जतिले बढाउन पर्ने भनेर क्यालकुलेट गऱ्यौँ, त्यतिले ट्याक्क ट्याक्क लगेर एनसिआई बढाइदिन्छौँ। एनसिआई बढाइदियौँ, एउटा इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट पनि थियो अगाडि, त्यो घटाइदियौँ। त्यो गर्ने बित्तिकै मेरो कन्सोलिडेटेड, त्यसपछि के आयो? एनसिआई क्लोज भयो, मेरो प्यारेन्ट कम्पनीको एनसिआई एस कम्पनीको पनि क्लोज भयो, पी कम्पनीको पनि क्लोज भयो, अनि मेरो अदर कम्पोनेन्ट अफ इक्विटी पनि क्लोज भयो। ओके, अब चाहिँ एउटा एडिसनल कुरा पनि छ, त्यो पनि ध्यान दिउँ।
एउटा एडिसनल कुरा के पनि छ, अब प्यारेन्टको कन्सोलिडेटेड रिटेन अर्निङ बनाउँदाखेरि एउटा भनेको त ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्टमा भएको रिटेन अर्निङ जोडेँ मैले, गुडविलको इम्पेयरमेन्ट जोडेँ, सब्सिडी एस सब्सिडरीको पी सब्सिडरीको जोडेँ। अर्को के पनि गर्न पर्यो भन्दाखेरि स्ट्यान्ड अलोन फाइनेन्सियल स्टेटमेन्टमा मैले गेन हुनसक्छ, गेन बुक गरेको हुनसक्छ, त्यसलाई रिभर्स गर्न पर्छ पनि भनेको थिएँ नि। स्ट्यान्ड अलोन फाइनेन्सियल स्टेटमेन्टमा सुरुमा 90% थियो, 30% बेच्यो भनेपछि क्यास आएको कति हो, क्यास आएको डेबिट कति हो, क्यास आएको क्यास डेबिट 3.8 मिलियन अथवा इन टर्म्स अफ थाउजन्ड गर्दाखेरि 3800 भयो। त्यसपछि उसले इन्भेस्टमेन्ट इन सब्सिडरी भनेर इन सब्सिडरीको कस्ट घटायो होला स्ट्यान्ड अलोनमा, कतिले घटायो होला, एक्विजिसन गर्दाखेरि मैले 88,20,000को 90%को लागि यति तिरेको हो भने 30% सेयर जुन बेचेँ त्यसको कस्ट कति होला भनेर निकाल्छ, भनेको लगभग 88,20,000, 88,20,000को 1/3 भयो, भनेको 29,40,000 अथवा भनौँ in terms of thousand 2940। यति चाहिँ के गर्यो होला उसले आफ्नो इन्भेस्टमेन्ट क्रेडिट गर्यो होला। अनि बाँकी त फिगर गेन भयो जस्तो छ, एसओपिएलको थ्रु रिटेन अर्निङमा ट्रान्सफर गर्यो होला। बाँकी गेन कति 3800 इन्टु 2940 गर्दाखेरि 860 उसले गेन बुक गरेको छ होला स्ट्यान्ड अलोनमा। तर यो गर्न त कन्सोलिडेटेडमा त मिलेन, कन्सोलिडेटेडमा त हामी यो तरिकाले एकाउन्टिङ गर्ने भयौँ। भनेपछि उसले स्ट्यान्ड अलोनमा बुक गरेको यो गेनलाई पनि मैले के गर्न पर्यो, रिभर्स गरिदिन पर्यो। ओके, मैले 860लाई के गरिदिन्छु, रिभर्सल गरिदिन्छु कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टको कन्सोलिडेटेड रिटेन अर्निङ बनाउने बेलामा। अर्को भनेको चाहिँ अर्को अझ एउटा कुरा के याद राख्न पर्यो, हामीले सुरुमै भनेको थिएँ तर तैपनि यो मैले फेयर भ्यालुमा लगाएको थिएँ नि प्रिभियसली हेल्ड इन्ट्रेस्टलाई, त्यतिखेर पनि त गेन भएको थियो, 19,80,000मा किनेको 21 लाखमा डिस्पोज अफ भएको मानेको 1,20,000, त्यो गेन पनि त मैले कन्सोलिडेटेड रिटेन अर्निङमा लगेर जोड्न पर्यो नि त, हो त्यहाँ लगेर जोडिदिएँ। यति गर्ने बित्तिकै मेरो कन्सोलिडेटेड रिटेन अर्निङ पनि आइहाल्यो। यति गर्ने बित्तिकै त के छ र, मेरो सबै कुरा आइसक्यो। ब्यालेन्स सिट भनेको त सुई सिधै जोड्ने त हो, इक्विटी सेयर क्यापिटल थाहा छ, अदर कम्पोनेन्टको वर्किङ बनेको छ, रिटर्न अर्निङको वर्किङ नोट बनेको छ, एनसिआईको वर्किङ नोट बनेको छ, बाँकी त नन करेन्ट लाइबिलिटी सुई सुई तिनवटा जोडिदिने, करेन्ट लाइबिलिटी सुई सुई तिनवटा जोडिदिने, करेन्ट एसेट सुई सुई तिनवटा जोडिदिने, गुडविल हाम्रो निकालेकै छौँ। अर्को पिपिई भनेको सुई सुई तिनवटा जोडिदिने, फेयर भ्यालु एडजस्टमेन्ट जोडिदिने, अनि फेयर भ्यालु एडजस्टमेन्ट जोड घटाउ के गर्ने हो गरिदिने, ब्यालेन्स सिट त मिलि नै हाल्यो, ब्यालेन्स सिट नमिल्ने भन्ने त कुरै भएन। अब यो क्वेसनलाई म फेरि समराइज गर्न चाहन्छु तपाईँहरूलाई। क्वेसन हामी कसरी अगाडि बढ्यौँ भनेर हेरौँ। हामीले के गर्यौँ, हामीले धेरै केही दिमाग लगाएको छैनौँ, हामी सब क्वेसनमा युनिफर्म को तरिकाले गरिरहेको छौँ, युनिटी अफ कमान्ड मेन्टेन गरिरहेको छौँ। यो क्वेसनमा हामीले गरेको भनेको पनि एउटा एडिसनल एडजस्टमेन्ट पढेको मात्रै हो, हामी एडिसनल एडजस्टमेन्ट मात्रै एउटा एउटा बिस्तारै बिस्तारै थप्दै गएको छौँ। हामीले एकदमै धेरै ड्रास्टिक जम्प कन्सोलिडेसनको टेक्निकमै केही जम्प गरेका छैनौँ। सधैँ चाहिँ हामी के गर्यौँ, ग्रुप स्ट्रक्चर पत्ता लगायौँ। एच लिमिटेडले सुरुमा सब्सिडरीको एस लिमिटेडको 90% र पी लिमिटेडको 20% किनेको थियो साउन 1 गते 2074मा। पछि साउन 1 गते 2075मा गएर एस लिमिटेडले पी लिमिटेडको एडिसनल 60% किन्यो, जसले गर्दा पी लिमिटेड चाहिँ सब सब्सिडरी हुन गयो। भनेपछि इनिसियल्ली चाहिँ मेरो सब्सिडरीमा एस लिमिटेडमा 90% सेयर थियो, एनसिआई 10% थियो, पी लिमिटेडको इफेक्टिभ इन पर्सेन्टेज 74 थियो, एनसिआई 26% थियो। ओके, आफ्टर डिस्पोजल के भयो भन्दाखेरि डिस्पोजल भइसकेपछि चाहिँ एस लिमिटेडमा मेरो 60%ले घट्यो, अनि 60%मा घट्यो, अनि 40% हुन गयो एनसिआई पछि डिस्पोज भइसकेपछि। अनि मेरो पीमा पनि इफेक्टिभ इन्ट्रेस्ट 56% भयो, एनसिआई 44% भएको छ। सुरुको दिनको मैले गुडविल अथवा गेन अन बार्गेन पर्चेज निकाल्ने एकदमै सिम्पल, सधैँ चाहिँ fair value of net identifiable asset क्वेसनले दिएको थियो, त्यो रिभर्स क्यालकुलेसन गरेर हामीले फेयर भ्यालु एडजस्टमेन्ट कति हुन्छ भनेर चाहिँ निकाल्यौँ। पर्चेज कन्सिडरेसन क्वेसनले दिएको छ, एनसिआईको फेयर भ्यालु क्वेसनले दिएको छ, गुडविल आइहाल्यो, सबैलाई गुडविल इम्पेयर भयो भनेर पनि क्वेसनले दिएको छ, क्लोजिङ गुडविल पनि आइहाल्यो। पीको लागि पनि सबै कुरा क्वेसनले दिएको छ। फेयर भ्यालु एडजस्टमेन्ट चाहिँ 180ले घटाएको रहेछौँ हामीले पिपीको क्यारिङ एमाउन्ट, जसको चाहिँ हामी फेयर भ्यालु डेप्रिसिएसन गर्नु बेला एडजस्ट गर्छौँ। बाँकी purchase consideration previously held interest यो 20%लाई चाहिँ मैले फेयर भ्यालुमा डिस्पोज अफ भयो भनेर माने, अनि त्यसको गेनलाई गएर यहाँ कन्सोलिडेटेड रिटेन अर्निङमा पनि बुक गरेँ। अर्को भनेको इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट गरेँ। सब्सिडरीले यो 60% किन्नलाई 6 मिलियन 6,000 हजार तिरेको थियो, त्यसमध्ये मेरो त सब यसमा 90% छ, मैले 10% चाहिँ एनसिआईले तिरेको भनेर इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट यसबाट 10% गरेँ। सेम कहाँ गएर घटाइदिएँ, एनसिआईमा घटाएर, यस कम्पनीको एनसिआईबाट इन्डाइरेक्ट होल्डिङ एडजस्टमेन्ट भनेर घटाइदिएँ। ओके, अनि त्यसपछि के आयो? Fair value of net identifiable asset आयो, पर्चेस कन्सिडरेसन आयो, एनसिआई दिएकै छ, गुडविल आइहाल्यो। ओके, अब त्यसपछि मैले के गर्न पर्यो? पोस्ट एक्विजिसन अर्निङ सधैँ चाहिँ सेम सिम्पल सेम एउटै स्टेप। यहाँ पोस्ट एक्विजिसन अर्निङ हेरिरहेको छु, retained earning, other component of equity, acquisition डेटको, रिपोर्टिङ डेटको मुभमेन्ट भइहाल्यो। मुभमेन्टलाई मैले ट्याक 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 प्यारेन्टलाई र एनसिआईलाई अनि अदर कम्पोनेन्ट अफ इक्विटीभित्र बाँडिदिएँ। सेम तरिकाले मैले पीको पनि बाँडिदिएँ। पीको बाँड्दाखेरि रिटेन अर्निङको मुभमेन्ट 1400 आएको थियो, तर 1400 आउनुलाई यसमा 180को एडिसनल डेप्रिसिएसन बुक भएको छ, किनकि फेयर भ्यालु घटाउन पर्ने थियो, उता घटाएको छैन। त्यसको एडजस्टमेन्ट गरेर आएको पोस्ट एक्विजिसन अर्निङलाई मैले बाँडिदिन्छु। गुडविल इम्पेयर 100 भएको थियो, त्यसको एडजस्टमेन्टलाई पनि मैले बाँडिदिएँ एनसिआई र कन्सोलिडेटेड रिटेन अर्निङमा। यति हुने बित्तिकै नर्मल एडजस्टमेन्टहरू सकिए। एउटा के चाहिँ रिभर्स, अब चाहिँ हामी डिस्पोजलको एडजस्टमेन्ट, डिस्पोजलको एडजस्टमेन्टमा उसले स्ट्यान्ड अलोनमा कति गेन बुक गर्यो होला भनेर हेर्न पर्यो, त्यसलाई रिभर्स गरिदिन पर्यो कन्सोलिडेटेड रिटेन अर्निङमा। त्यसपछि के गर्न पर्यो? हाम्रो पार्सल डिस्पोजल अफ सब्सिडरीको वर्किङ बनाउन पर्यो। जुन दिनमा डिस्पोज अफ भयो त्यो दिनको नेट एसेट पत्ता लगाइयो, गुडविल पत्ता लगाइयो, टोटल एसेट भयो। टोटल एसेट 30%ले एनसिआईलाई जान्छ। अब 30%ले एनसिआई डिस्पोज अफ भएको हो, एनसिआई बढेको हो। 30% मैले एनसिआईलाई क्रेडिट गरिदिएँ, डेबिट क्यास गरेँ, ब्यालेन्सिङ फिगर इक्विटी गरेँ। तपाईँले रिटेन अर्निङ गरे पनि हुन्छ, अदर इक्विटी गरे पनि हुन्छ, छुट्टै रिजर्भ बनाएर राखे पनि हुन्छ, नो वरिज। अर्को भनेको पी कम्पनी, पी कम्पनीको लागि पनि त्यतिले बढ्यो, 18%ले एनसिआई बढ्यो, त्यही भएर नेट एसेटबाट 18% छुट्याएर एनसिआईलाई त दिएँ। तर के भयो भन्दाखेरि क्यास आएको छैन, त्यही भएर मैले त्यसमा चाहिँ सबै एनसिआईलाई क्रेडिट गर्ने बित्तिकै बचेको डेबिट चाहिँ सिधै इक्विटीमा गरेँ। जतिले एनसिआई बढ्यो त्यतिले पीको एनसिआई बढाएँ, त्यतिले यसको एनसिआई पनि बढाएँ। अब मसँग केही पनि छैन हिसाब किताब गर्नलाई, सब एकाउन्ट्सहरू क्लोज गर्दै जान्छु। अनि त्यसपछि याच कम्पनीको मैले कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउँछु। केही गाह्रो छ? छैन। इम्पोर्टेन्ट छ? इम्पोर्टेन्ट छ। यो क्वेसनबाट धेरै कुरा सिकिन्छ, हामीले सिकिन्छ। हामी केही प्याटर्न तोड्यौँ, केही प्याटर्न तोडेका छैनौँ। भनेपछि इक्जाममा हामी जसरी भए पनि कन्सोलिडेसनको क्वेसनलाई गरेर आउँछौँ। ल, यति भइसकेपछि अब हामी नेक्स्ट सेसनमा चाहिँ हामी के पढ्छौँ? सब्सिडरीबाट सब्सिडरी स्टेप अप वाला ट्रान्जेक्सनहरू पढ्छौँ। तपाईँहरूले के गर्नु होला भन्दाखेरि यो क्वेसन त भइहाल्यो, प्लस हामीले यतापट्टि हामीले जुन यो चार्टबाट हामीले जुन इक्जाम्पल पढेका थियौँ यसलाई पनि यसो चिन्तन मनन एकचोटि गर्नुहोला। प्लस यो क्वेसनलाई हामीले अगाडि गरेको दुईवटा इक्जाम्पल क्वेसन प्लस यो क्वेसनलाई पनि एकचोटि मनन गर्नुहोला। इक्जाममा यो चार्टमा देखाइ जतिको कम्प्लेक्सिटी एक्सपेक्टेड छैन अनेस्टली भन्दाखेरि, तर पढ्नुहोस्, हेर्नुहोस्, सिकिन्छ नयाँ कुराहरू, होइन? ल, thank you everyone, see you in next class, bye bye.